हुन्छ, हामी प्रार्थना गरौँ है। प्रार्थना गरेर हामी आराधनामा जानेछौँ। परमेश्वर पिता, हामी प्रभु तपाईँको चरणमा फेरि पनि आफ्नो शिर झुकाउँछौँ र तपाईँ परमेश्वरको नाउँलाई हामी उछाल्दै तपाईँको नाउँलाई हामी धन्यको भन्छौँ। तपाईँ परमेश्वरको नाउँलाई हामी फेरि पनि उचाल्न गइरहेको छौँ। तपाईँ सबै कुरामाथि राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ र आज भाइ सागरको यो एउटा सम्झनाको एउटा यो सेवा राखेको छौँ। प्रभु, यसमा तपाईँको उपस्थिति हामी चाहन्छौँ र आज जतिजना पनि आज जोडिएको छ जुम मार्फत, सबैलाई तपाईँले आशिषित तुल्याउनुहोस्। सबै कुरामा तपाईँको महिमा भएको होस्, येशू प्रभुको नाममा, आमेन, आमेन। र हुन्छ, हामीलाई भाइ किरणले आराधनामा हामीलाई डोर्याउनेछ। हुन्छ।
हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो आवाज राम्रै सुन्दैछ है? सुन्नुहुँदैछ है? हुन्छ, हामी परमेश्वरलाई हामी केही क्षण महिमा दिनेछौँ है, आराधना गर्नेछौँ, उहाँको नामलाई हामी उचाल्नेछौँ, किनभने उहाँ चाहिँ सबै देवहरूभन्दा पनि महान परमेश्वर हुनुहुन्छ है।
सुन्दैछ।
हामी यहाँ आज भेला हुनुको कारण है आज सागर दाजुको सम्झनाको सेवकाई राखेको छ है हामीले। तपाईँहरू सबैजनाले, तपाईँ जहाँबाट पनि जोडिनु भएको छ, तपाईँहरू सबैजनालाई स्वागत छ। अनि हामी परमेश्वरलाई एउटा यो भजनहरू गाउँदै प्रभुलाई महिमा दिनेछौँ। आज भोलि भरे भन्दै जीवन हाँस्छ। आज भोलि भरे भन्दै जीवन हाँस्छ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयका मूर्तिहरूलाई ख्रीष्ट हटाई बसियो। मेरो हृदयका मूर्तिहरूलाई ख्रीष्ट हटाई बसियो। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बसियो। विगत दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु। येशूको प्रेमको कथा संसारलाई गीतबाट सुनाउँछु। आज भोलि भरे भन्दै जीवन यहाँ हाँस्छ। भरे भन्दै जीवन यहाँ हाँस्छ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। विश्वमा सधैँ म बस्ने होइन, पटुवा मात्र।
शक्तिले सबै कर्तव्य सुल्झाउँछु। कार्य शेष भएपछि म स्वदेश फिर्नेछु। आज भोलि भरे भन्दै पस्ताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ हाँस्दाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। हालेलुया। जसले चाहिँ येशू ख्रीष्टलाई उद्धार र मुक्तिदाता भनेर चिन्छ है, उहाँहरूको जीवन चाहिँ मरेपछि पनि है, त्यो मृत्यु पारी उहाँको जीवन चाहिँ अनन्तता छ है, जहाँ चाहिँ कहिले पनि भोक छैन, जहाँ चाहिँ कहिले पनि दुःख छैन, जहाँ चाहिँ कहिले पनि कष्ट छैन है। आउनुहोस्, हामी अर्को गीतलाई गाउँदै प्रभुलाई हामी धन्यवाद दिनेछौँ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा तपाईँकै पूर्ण होस् इच्छा। महान प्रभु तपाईँको प्रेम अति गहिरो। महान प्रभु, महान प्रभु तपाईँको प्रेम अति गहिरो। सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो। निकमलाई चुनेर जीवन दिनुभयो। इच्छा, आशा, उद्देश्य प्रभु तपाईँ नै हो मेरो इच्छा, आशा। प्रभु तपाईँ नै हो मेरो, प्रभु तपाईँकै।
हाम्रो नेटवर्क भएको।
त्यहाँ बस्नु न, यहाँ आउँछ हौ।
ल, क्या?
यहाँ राखौँ भनेको।
नेटवर्क गए जस्तो छ तिनीहरूको। ल हुन्छ, हामी यहाँबाट पनि गाउँछौँ हामी। भर्चुअल फेलोसिप यस्तै हुन्छ, बेला बेला नकआउट गरिदिन्छ। इन्टरनेटमा डिपेन्डेन्ट हुनुपर्छ, के गर्नु है। एकछिन धीरजसँग बसिदिनुहोस्। पास्टर रोमीले हुन्छ।
हुन्छ, हामी भजन गाउँदैछौँ। भजन नम्बर 386, एक बारको जुनी हो, लानु त केही छ र मरेर जाने हो। हुन्छ, हजुर सबैलाई जय मसीह, जतिजना पनि आउनुभएको छ। र फेरि पनि हामी भजन गाइरहेका छौँ। एक बारको जुनी हो, लानु त के छ र मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। एक बारको जुनी हो, लानु त के छ, जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्युपछि तर जीवन अर्को छ, विश्वासी सबैलाई। मृत्युपछि तर जीवन अर्को छ, विश्वासी सबैलाई। मृत्युपछि तर जीवन अर्को छ, विश्वासी सबैलाई। विश्वास गर न स्वर्गीय पितालाई, विश्वास गर न स्वर्गीय पितालाई। एक बारको जुनी हो, लानु त के छ र मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। क्रुसको निर्दयी मृत्युलाई सहनु येशू आउनुभयो। क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनुभयो। उनैले हाम्रो पाप उठाइलानुभयो। उनैले हाम्रो पाप उठाइलानुभयो। उनैले हाम्रो पाप उठाइलानुभयो। एक बारको हुने छैन नै। आमेन। जो जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै। जो जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै। पाउनेछन् तिनैले अनन्त जीवन, पाउनेछन् तिनैले अनन्त जीवन। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय। साँच्चै नै प्रभु, जसै हामीले भजन गाइरहेका थियौँ प्रभु, एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो। साँच्चै नै प्रभु, आज तपाईँको वचनले हामीलाई भन्दछ कि आज हाम्रो जीवन चाहिँ एउटा पानीको बाफ जस्तो मात्रै हो प्रभु। साँच्चै नै तपाईँको वचनले हामीलाई सिकाउँछ प्रभु, प्रभुको इच्छा भयो भने म यस्तो गरौँला, पछि म घुमाउला, खाउँला, या त प्रभुको इच्छा भयो भने म सहर घुमाउला भनेर तिमीहरूले भन भनेर तपाईँको वचनले हामीलाई सिकाएको छ। साँच्चै नै प्रभु, तपाईँको वचन कति सत्य छ र तपाईँले हामीलाई फेरि पनि तर त्यो आशा दिनुभएको छ प्रभु। जो जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै, पाउनेछन् तिनीहरूले अनन्त जीवन प्रभु। साँच्चै नै आज हामी यो शरीरमा नाश हुन्छौँ, तर तपाईँले हामीलाई अनन्त अनन्तको लागि तपाईँले हामीलाई बोलाउनु भएको छ, तपाईँले हामीलाई छान्नु भएको छ, तपाईँले हामीलाई रिडिम गर्नुभएको छ प्रभु। तपाईँले हामीलाई अनन्तको मृत्युबाट अनन्त जीवनमा तपाईँले हामीलाई पुत्रको रगतद्वारा, प्रभु येशू ख्रीष्टको बलिदानद्वारा हामीलाई अनन्त अनन्त जीवनको भागीदार तपाईँले बनाउनु भएको छ। आज हाम्रो बिचमा सागर भाइ हुनुहुन्न, तर प्रभु हामी सागर भाइलाई भेट्ने आशामा हामी जिउँछौँ प्रभु। अनि हामी निश्चय छौँ प्रभु, हामी भाइलाई अवश्य पनि हामी एक दिन भेट्नेछौँ। मृत्युपछि तर जीवन अर्को छ विश्वासी सबैलाई। जब यो संसारमा हाम्रो भाइ हामीलाई छोडेर जानुभयो, उहाँ अर्को संसारमा परमेश्वरको घरमा उहाँ प्रवेश हुनुभएको छ। आमेन। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। हालेलुया, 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 छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सबै संसार, सबै संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 आमेन। नयाँ संसार स्वर्गीय हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्गीय हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। हालेलुया, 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 आमेन। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँलाई। साँच्ची नै प्रभु, तपाईँको भजन प्रभु हामी गाइरहेका थियौँ र त्यो भजनले भनिरहेको थियो, सबै संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन। सबै संसार बितेर जानेछ, तर विश्वासी कहिले पनि मर्ने छैन। प्रभु, यो आशा तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको जीवित परमेश्वर, तपाईँको वचनमा आज हामीले त्यो आशालाई, त्यो आश्वासनलाई पाउँछौँ प्रभु। अनि हामी जिउने हाम्रो आशाहरू हामी टुटाउँदैनौँ प्रभु, किनभने तपाईँ मरेकोबाट पनि तपाईँ जीवित हुनुहुने परमेश्वर, तपाईँ पुनरुत्थानको प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। र प्रभु, हामी हाम्रो विश्वासीहरू अहिले हामी शरीरमा मरे तापनि प्रभु, हामी एक दिन त्यो पुनरुत्थानको शक्तिमा हामीलाई तपाईँले जीवित गराउनुहुनेछ। र प्रभु, हामी फेरि पनि सागर भाइलाई भेट्ने त्यो आशामा हामी जिउँछौँ प्रभु। हामी निराशामा जिउँदैनौँ प्रभु, हामी आशामा जिउँदछौँ। धन्यवाद। र प्रभु, यो शोकित परिवार अनि हामी सम्झनामा प्रभु, आज हामी यो सबै कुराहरूमा प्रभु, हामी तपाईँलाई नै उचाल्दछौँ, तपाईँलाई नै महिमा दिँदछौँ, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले नै दिनुभयो र तपाईँले नै लानुभयो प्रभु। हाम्रो केही गुनासो छैन, हाम्रो केही पनि प्रभु प्रश्न छैन तपाईँलाई। र हामी सब थोकको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनले हामीलाई त्यही सिकाएको छ, सबै कुराको लागि तिमीहरूले धन्यवाद चढाउनु। र प्रभु, तर हामी तपाईँबाट सामर्थ्य माग्दछौँ। तपाईँको शक्तिले, पवित्र आत्माको शक्तिले हामीलाई सामर्थ्य दिनुहोस्। आउँदो दिनहरू प्रभु कसरी फेस गर्नुपर्ने प्रभु तपाईँले हामीलाई सिकाउनु हुनेछ, परिवारलाई सिकाउनु हुनेछ। अनि सागर भाइले छोडेर जानुभएको आफ्नो श्रीमती छोरीलाई पनि तपाईँले सिकाउनुहुनेछ, स्यारोन छोरीलाई पनि प्रभु तपाईँले सिकाउनुहुनेछ। धन्यवाद दिन्छु प्रभु, हामी आशामा जिउँदछौँ, निराशामा होइन। हामी आशामा जिउँदछौँ, हार्नको लागि होइन, तर हामी जित्नको लागि तपाईँले हामीलाई छान्नु भएको छ। प्रभु धन्यवाद, धन्यवाद तपाईँलाई, तपाईँले दिनुभएका आशा, सबैले दिनुभएको पवित्र आश्वासनको लागि म तपाईँलाई धन्यवाद चढाउँदछु। र प्रभु हामी सबै आदर, महिमा, प्रशंसा टाढो नजिकबाट हामी जो जति पनि जोडेर हामी तपाईँलाई चढाएका छौँ, प्रभु सुनि ग्रहण गरिदिनुहोस्। तपाईँको सिंहासन अगाडि सुगन्धित धूप जस्तै हाम्रो आराधना र प्रशंसा पुगेको होस्। धन्यवाद तपाईँलाई, येशू प्रभुको नाउँमा, आमेन। गर्नु सबैजनालाई।
हुन्छ, जय मसीह सबैलाई, जय मसीह। तपाईँहरू जतिजना पनि आज सागर भाइको एउटा मेमोरियल सर्भिसमा तपाईँ जोडिनु भएको छ अघि, तपाईँहरू सबैलाई स्वागत जनाउँछौँ हामी होम चर्च मण्डलीबाट। अनि हाम्रो माझमा डाक्टर हेमसागर हैदराबादबाट जोडिनु भएको छ, उहाँलाई पनि देख्नु पाउँदा एकदमै हामी खुसी भएका छौँ। अघि हामीले सोचेको पनि थिएन उहाँ आउनुहुन्छ भनेर, र उहाँलाई पनि हामी एकदमै जय मसीह साथै स्वागत जनाउँछौँ पास्टर बाउलाई। पास्टर बाउ हामीसँग नयाँ हुनुहुन्न, उहाँ हाम्रोमा पनि एकपल्ट युथ सेवामा आउनु भएको थियो। उहाँले युथहरूलाई एकदमै शक्तिशाली वचन दिएर उत्साहित गर्नुभएको थियो है। अनि तपाईँहरू सबैले जवानहरूले विशेष चिन्नुहुन्छ उहाँलाई। र सिएनसिएफका हाम्रो पास्टर उत्तम गजमेर पनि हामीसँग जोडिनु भएको छ। दाजुलाई पनि जय मसीह। तपाईँहरूले यहाँ चेन्नईमा हुनुहुन्न तर पनि तपाईँ टाढाबाट जोडिनु भएको छ, प्रभुलाई महिमा होस्। अनि पास्टर अमित हाम्रो डिबिएफ सिलगढीबाट पनि जोडिनु भएको छ। हाम्रो पास्टर अमितलाई पनि जय मसीह, स्वागत छ। अनि पास्टर मोहन हाम्रो होम चर्च नेपाल र हाम्रो पास्टर डेभिड बेङ्गलोर होम चर्चबाट पनि जोडिनु भएको छ। तपाईँ दुवैजनालाई पनि स्वागत छ आजको यो सेवामा। र अरू बेस्ट फ्रेन्ड्सहरू है, हाम्रो सागर भाइको बेस्ट फ्रेन्ड्सहरू तपाईँहरू जोडिनु भएको छ, साजन भाइ अनि गङ्गे भाइ अनि केरलाबाट अमित सुरज भाइ जोडिनु भएको छ कि तपाईँहरू सबैलाई स्वागत छ। अनि कतिजनाको मैले नाम लिनु पाइनँ है, लिनु मलाई थाहा भएन। अनि विनोद भाइ, बिर्सन भाइ, बिर्सन त आफ्नै कजिन हो है भाइ सागरको। र तपाईँहरू जतिजना पनि जोडिनु भएको छ, आफन्तहरू दार्जिलिङबाट जोडिनु भएको छ, तपाईँहरू सबैलाई स्वागत जनाउँछौँ। विशेष आन्टीलाई अनि सागर भाइको बहिनीहरू, दाजुको परिवार त यतै छ है, एल्डर नवीनको परिवार, भाइ पिटरको परिवार, सबैलाई यो बेलुकी यो मेमोरियल सर्भिसमा हामी स्वागत भन्न चाहन्छौँ। र हुन्छ, अब हामी सागर भाइको केही बायोग्राफीलाई हामी सुन्नेछौँ। हामीलाई निरज भाइले हामीलाई त्यो बायोग्राफीको बारेमा केही बताउनेछ, भाइ सागरको बारेमा।
हुन्छ, तपाईँ सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। र
सागर दादाको विषयमा केही कुराहरू राख्न गइरहेको छु है। मानिसको जीवन त केही दिनको पाहुना मात्र हो यो संसारमा। एक दिन एक दिन हामी आफ्नो घरमा, अनन्तको घरमा हामी फर्केर जानु नै पर्छ। अनि आज हाम्रो प्रिय सागर दादा है, सागर सुब्बालाई प्रभुले आज बोलाइ पठाउनु भयो, बोलाउनु भयो उहाँको अनन्तको घरमा। उहाँ अहिले परमेश्वरको उपस्थितिमा, उहाँ परमेश्वरको त्यो अनन्त विश्राममा हुनुहुन्छ है। हामी आशा गर्छौँ, विश्वास गर्छौँ। र उहाँको विषयमा है धेरै कुराहरू भन्दिनँ है, धेरै छ भन्यो भने अहिले, तर केही है मुख्य कुराहरू, विषयहरू म तपाईँहरूको माझमा राख्न गइरहेको छु र उहाँको सम्झनाको सेवकाईमा। र उहाँ चाहिँ स्वर्गीय श्रीमान हर्कलाल सुब्बाको माइलो छोरो हुनुहुन्थ्यो र उहाँको आमाको नाउँ चाहिँ उषा सुब्बा है। उहाँको जन्मथलो गिङ टी गार्डन गेलौटारमा भएको थियो भने र उहाँको मृत्यु चेन्नईमा भएको छ। अनि उहाँको जन्म 1 तारिक 1 महिना, 1 तारिक जनवरी 1983मा भएको थियो है। अनि उहाँको डेट मृत्यु चाहिँ 12 तारिक 5 महिना 2021 अर्थात् 12 तारिक जुनमा 2021मा 6 बजेर 20 मिनटमा भएको थियो इभिनिङ है। अनि उहाँको मृत्यु चाहिँ आज हाम्रो यो चेन्नई राजीव गान्धी हस्पिटलमा भएको थियो र उहाँको बिमार है मृत्युको कारण चाहिँ लङ्समा निमोनिया, लङ्स निमोनिया भएको थियो है। अनि उहाँको श्रीमतीको नाउँ रेणुका सुब्बा, अनि उहाँको एकजना छोरी हुनुहुन्छ र छोरीको नाम स्यारोन सुब्बा हो। र उहाँको उमेर चाहिँ 13 वर्षको छ। अनि उहाँ दार्जिलिङ सेन्ट ट्रिजा स्कुलमा पढ्दै हुनुहुन्छ अहिले हालैमा। र उहाँको दाजुभाइहरू हुनुहुन्छ र उहाँको दाजुभाइ है ठुलो दाजु जेठा दाजु हुनुहुन्छ नवीन सुब्बा, अनि कान्छा दाजु कान्छा भाइ हाम्रो पिटर सुब्बा हुनुहुन्छ। अनि दिदी बहिनीहरूमा है ठुलो बहिनी सन्जिता सुब्बा हुनुहुन्छ भने सानो बहिनी रन्जिता सुब्बा। अनि उहाँले दार्जिलिङ गभर्मेन्ट हाई स्कुलबाट शिक्षा आर्जन गर्नुभएको थियो भने उहाँले प्रभुलाई 1991मा, 1990मा उहाँले प्रभुलाई चिन्नुभयो र उहाँको मुक्तिदाता अनि उद्धारकर्ता भनेर ग्रहण गर्नुभयो र 1991मा उहाँले बप्तिस्मा लिनुभयो र उहाँले गिङको युसिएनआई चर्च मण्डलीमा रहेर सेवकाई गर्दै हुनुहुन्थ्यो र अहिले हालैमा उहाँ चेन्नई नेपाली होम चर्चसँग जोडेर उहाँले सेवकाई गर्दै हुनुहुन्थ्यो। र उहाँको रुचि है हबिजहरू थियो फुटबल है, एकदमै फुटबल उहाँलाई मन पर्थ्यो। अनि एम्बिसन थियो उहाँको आर्मी है, आर्मीमा जोइन गर्ने ठुलो एम्बिसन थियो। अनि उहाँको अहिलेको हालैको गोल है, उहाँले चाहिँ गाउँमा एउटा गल्ला दोकान खोल्ने, ठुलो गल्ला दोकान खोल्ने र आफ्नै बिजनेस गर्ने उहाँको एउटा ठुलो सपना थियो है। अनि उहाँले एकदमै मन पराउने खाना सुँगुरको मासु है, पोर्क, उहाँले धेरै दामी दामी बनाएर खिलाउनु हुन्थ्यो हामीलाई रेस्टुरेन्टमा है। अनि उहाँको भेजमा छ फर्सी मन पराउनुहुन्थ्यो उहाँले धेरै, अनि आलुको चिप्सहरू पनि पुरै मन पराउनुहुन्थ्यो। अनि फ्रुट्सहरूमा उहाँले गुवाभा, अम्बक र आँप चाहिँ धेरै मन पराउनुहुन्थ्यो है। अनि फेभरेट कलर उहाँको येल्लो र ब्ल्याक रहेको छ। स्वभाव, उहाँको स्वभाव चाहिँ एकदमै कम्ती बोल्ने है, मान्छेले हेर्दाखेरि उहाँलाई घमण्डी देख्थ्यो है, नबोल्ने है, कम्ती बोल्ने देख्थ्यो। तर उहाँको रिस चाहिँ अलिक कडाइ थियो, तर मनको चाहिँ एकदमै दयालु थियो है, मनको चाहिँ एकदमै दयालु हुनुहुन्थ्यो उहाँ। अनि फाल्टो खर्च नगर्ने हुनुहुन्थ्यो उहाँ। उहाँलाई चाहिँ एकदमै चाहिँदो ठाउँमा मात्र उहाँले खर्च गर्न चाहनुहुन्थ्यो, खर्च प्रयोग गर्नुहुन्थ्यो चाहिँदो ठाउँमा है। अनि फाल्टो खर्च चाहिँ एकदमै नगर्ने, उहाँले सेभिङ्सहरू गर्नुहुन्थ्यो। अनि एकदमै हार्ड वर्कर थियो उहाँ, जिम पनि जानुहुन्थ्यो, जिम गर्नुहुन्थ्यो, आफ्नो बडीलाई पनि एकदमै फर्ममा राख्नुहुन्थ्यो, उहाँ एकदम फुर्तिलो हुनुहुन्थ्यो है। अनि उहाँको विवाहित जीवनको यात्रा आज 16 वर्ष पुगेको रहेछ भन्ने हामीले थाहा पायौँ। र 2005 अप्रेल 3 तारिक उहाँ रेणुका सुब्बासँग विवाहको करार बाँध्नु भएको थियो। त्यो समय सागर सुब्बा 25 वर्ष अनि रेणुका सुब्बा 18 वर्षको थियो है। अनि चेन्नईमा 2021मा उहाँ आउनुभएको थियो। अनि पहिलो उहाँले आफ्नो करियर क्यास्केट नामक रेस्टुरेन्टबाट फिलिप अङ्कल है हाम्रो सेफसँगबाट सुरु गर्नुभएको थियो। है, अन्तमा भन्नुपर्दा सबैभन्दा बढी परमप्रभुको भय राख्नुहुन्थ्यो उहाँले। अनि प्रभुमा भरोसा, एकदमै भरोसा पर्नुहुन्थ्यो। उहाँको फेभरेट भजन तोडफोड गरी जोड्नुहोस् फेरि है, यो भजन उहाँको एकदमै फेभरेट थियो। अनि अर्को म हुँ एउटा रितो भाँडो, एकदमै फिला थट्टाइ थट्टाइ गाउँदै थियो, गाउँदै हुनुहुन्थ्यो भन्नुहुँदै थियो है। अघि मैले सुनिरहेको थिएँ यो गीतहरू चाहिँ एकदमै ताली बजाइ बजाइ गाउनुहुन्थ्यो।
अनि क्रिस्चियन सङहरू धेरै सुन्ने गर्नुहुन्थ्यो। एकदमै बाथरुम जाँदा पनि, नुहाउँदा पनि उहाँले क्रिस्चियन सङहरू धेरै सुन्नुहुन्थ्यो अरे। अनि फेभरेट सिङ्गर चाहिँ हाम्रो रोहित थापाज्यू रहनुभएको छ है। अनि हामीले सुनिरहेको थियौँ, उहाँ प्रभुमा सुत्नुभन्दा अगाडि हाम्रो पास्टर बाको वचन चाहिँ एकदमै सुनिरहनुहुन्थ्यो। त्यस्तो समयमा पनि ओछ्यानमा है उठ्नु नसक्दा पनि उहाँले 3 दिनको हाम्रो मिसनल कन्फरेन्सको 3 दिनै सेमिनारै अटेन्ड गर्नुभयो भन्ने हामीले सुनिरहेको थियौँ। अनि एकदमै सेवकाईमा उहाँ एकदमै वचनहरू, राति पनि वचनहरू सुनिरहनुहुन्थ्यो भनेर हामीले अहिले सुनिरहेको छौँ। प्रार्थनामा एकदमै लागिरहनुहुन्थ्यो अरे है, हामीले सुनिरहेको छौँ। अनि आज साँच्चै नै हाम्रो बिचमा आज उहाँ हुनुहुन्न है, तर माया र सम्झनाको छाप बनी हामी सबैको मनमा बसेको छ है। र यो छोटो है हाम्रो सागर दादाको विषयमा तपाईँहरूलाई यसरी भन्न पाउँदा धेरै खुसी छु र बाँकी समय फेरि पनि हाम्रो पास्टर बाबालाई दिनेछु। धन्यवाद।
हुन्छ, भाइ निरजलाई धन्यवाद। सागरको एउटा बायोग्राफी नै तपाईँले राखिदिनु भयो र हामी हाम्रो डिकन फिलिपलाई हामी समय दिनेछौँ, 5 मिनट। उहाँले केही भन्नुहुन्छ भन्नुहुँदै थियो। डिकन फिलिप लेप्चा हुनुहुन्छ तपाईँ? ए, हुनुहुन्छ।
हुन्छ, जय मसीह सबै मण्डली परिवारलाई। हामीले है हाम्रो सागरले हामीलाई सरी, फोन आएर डिस्टर्ब भयो। हुन्छ, सबैलाई जय मसीह। आउनुहोस् हामी है, हालैमा सागरले है हामीलाई छोडेर जानुभएको छ। उहाँ स्वर्गमा जानुभएको छ प्रभुसित र उहाँ एउटा असल व्यक्ति हुनुहुन्थ्यो। उहाँ जस्तो व्यक्ति हामीले प्राय पाउँदैनौँ। मसँग धेरै काम गर्यो सागरले, सानैदेखि नै मसँग थियो। अनि जहीँ पनि जाँदाखेरि साह्रै मिल्थ्यो सागर मसँग। मनको कुराहरू धेरै सेयर गर्थ्यो। मेरो स्कुल लाइफमा दुईजनै बेस्ट फ्रेन्ड थियो। स्कुल लाइफमा हुँदाखेरि मेरो दुईजनै बेस्ट फ्रेन्ड थियो। तर यो होटल इन्डस्ट्रिजमा 30-31 वर्ष भयो होला, एकजनै मेरो बेस्ट फ्रेन्ड थियो, त्यो चाहिँ सागर थियो। मैले एक दिन उसलाई फोन नगर्दा उसले मलाई फोन गरेर भन्थ्यो कि तपाईँले मलाई भुल्नुभयो क्या हो भनेर है। उसले मलाई फोन गर्थ्यो है, मैले फोन गर्नै पर्ने, म पनि उसलाई फोन नगरी मलाई सन्तोक लाग्दैन थियो। हामी दुईजना एकदमै मिल्थ्यो। यो रेस्टुरेन्ट खोल्नुभन्दा अगाडि यहाँ काम चल्दै गर्दा हामी दुईजना बिहान आएर तल यहाँ ब्युटी पार्लरको उतापट्टि एउटा पार्क छ, पार्कको छेउमा गएर बसेर बात गरिबस्थ्यो दिनभरि। दुईजना दुःख सुखको बात गर्थ्यौँ। उसले चाहिँ एकदमै चर्चलाई एकदमै सहायता गर्ने उसको एकदमै ठुलो इच्छा थियो। उसले भनेको थियो, अब यो रेस्टुरेन्ट राम्रो चल्यो भने हामीले चर्चलाई चाहिँ एकदमै हामीले हेल्प गर्नुपर्छ भनेर। अनि उसको घर परिवार, उसको दाजु भाउजूहरूको, भाइ बहिनीहरूको सबैको एकदमै सुर्ता गर्थ्यो, एकदमै माया, दाजुलाई चाहिँ पुरा माया गर्थ्यो है। यसरी दुईजना पुरा मिलेर बसेर बात गर्थ्यो। एउटा एकदमै बेस्ट बेस्टभन्दा पनि बेस्ट थियो। साँच्ची नै अघि निरजले भनेको जस्तो उसको अलिकति रिस थियो, तर यस्तो व्यक्ति मैले देखेन है। उसले रिस उठे पनि तर एकछिनमै भुलिहाल्ने। एफिसी 4:26 पावलले भनेको छ नि है, रिस गर, क्रोध गर, तर पाप नगर, घाम अस्ताउनु पहिला नै तिमीहरूको रिस मरोस् भनेर। त्यस्तै प्रकारको थियो सागर। उसलाई जति पनि रिस उठ्यो तर अरूको कुरा कहिले नगर्ने, मनमा त्यो रिसहरू बोकेर कहिले नहिँड्ने मान्छे हो। अहिले झगडा गर्यो अहिले बिर्सिहाल्ने त्यस्तो खालको मान्छे थियो। एकदमै असल असल व्यक्ति थियो। अन्त अस्ति है पेन्तिकोसको दिनको अगाडिको बात हो, एक हप्ता पहिलादेखि अलिकति मसँग बोलेको थिएन एक हप्तासम्म। तर मसँग नबोल्दा पनि सागरले म कति बेला खाना खान्छु ठिक खानाहरू बनाएर मलाई पुर्याइदिने, चियाहरू बनाएर पुर्याइदिने, एकदमै मलाई चाहिँ केयर गर्ने। अन्त उसको र मेरो एउटा प्लान थियो कि उसले भन्थ्यो दार्जिलिङमा हामीले गएर दोकान खोल्नुपर्छ, तर मसँग तपाईँलाई पनि राख्छु भनेर उसले भनेको थियो सागरले, हामी दुईजनै गर्नुपर्छ, दार्जिलिङमा गएर दोकान खोल्नुपर्छ। उसको चाहिँ बाइकको चाहिँ एकदमै सोख थियो उसलाई। उसले भन्दै थियो एउटा यस बाइक किन्छु, येज्दी बाइक किन्छु, अनि त्यो बाइकमा दुईजना घुम्नुपर्छ यस्तो यस्तो भनेर दुईजना बात गरिबस्थ्यो। दुईजना अब यताउता जाँदा पनि दुईजना यता उयो गर्थ्यो है। अन्त एक हप्तासम्म अब हामी दुईजना अलिकति नबोले पनि तर दुईजना अब मनमा त अब मैले पनि जिस्काउँथ्यो उसले पनि जिस्काउँथ्यो होइन, तर बोल्थ्यो। तर पेन्तिकोसको दिनमा जब आराधनाहरू अनि वचन सुने, मेरो हृदय यति साह्रो तोरियो कि म चाहिँ कहिले चाहिँ गएर सागरलाई भेटौँ र सागरलाई गले लागौँ भनेर। जहिले पनि म ड्युटी आउँदाखेरि पहिला सागरसँग आएर गले लाग्थेँ, गला लागेर हामी काम गर्नु थाल्थ्यौँ है। पुरा टाइम पास त्यत्तिकै भइहाल्थ्यो सागरसँग। अन्त त्यो दिन म 11 पनि नबजिकन ड्युटी आएँ। म आज छिटो जानुपर्छ भनेर छिटो आएँ, 11 नबजी आएँ ड्युटी पनि। अन्त आएर यसो हेरेको त किचनमा मप लाउँदै रहेछ सागरले। अन्त सागरलाई आएर मैले हेलमेट पनि नखोलिकन सिधै किचनमा गएँ। किचनमा गएर सागर जय मसीह भनेको त सागरले मपहरू सबै छोडेर आएर मलाई गला लगायो। गला लगाउनु बादमा सागरले भन्यो अब म चिया बनाउँछु, अन्त बिस्किट लिएर आउँछु, दुईजना चिया र बिस्किट खाऊ भनेर दुईजना मात्रै थियो त्यो दिन। चिया बनायो उसले, यहाँ रेस्टुरेन्टमा ल्याएर चिया बिस्किटहरू खायो, दुईजना बस्यो। फेरि भोलिपल्ट दुईजनै इन्जेक्सन हाल्नु गयो, दुईजना सँगै गयो, दुई सँगै आयो, एउटै गाडीमा गएको थियो। इन्जेक्सन हाल्दा पनि दुईजना सँगै बस्यो, ऊ यतापट्टि म यतापट्टि बसेर दुईजना इन्जेक्सन हाल्यो। अन्त उसको उयो चाहिँ के थियो, उसको ख्वाब चाहिँ कि अब यो रेस्टुरेन्ट अब उयो बेचेर चाहिँ अब दार्जिलिङमा गएर हामी दुईजना गएर चाहिँ रेस्टुरेन्ट खोलौँ भन्ने उसको ख्वाब थियो है। र के गर्नु है, अहिले म बिहान ड्युटी आउँछु है, अहिले उसको यात्राले बहुत सताउँछ। बिहान ड्युटी आउँदा पनि उसको गाडी खडा छ कि भनेर कोही बेला झुकेर हेरिपठाउँदो रहेछु। उसको गाडी यहाँ यता रहेछ छैन उता रहेछ कि यस्तो पनि लाग्छ मलाई। अब त्यति बेला झसङ्गै हुन्छ। अन्त अहिले पनि अब काम गर्दै गर्दाखेरि अब कोही बेला अब सागर निस्केर आउँछ कि जस्तो लाग्छ, किचनमा जाँदाखेरि सागर छ यस्तो लाग्छ है। र उहाँले हामीलाई छोडेर जानुभयो, तर एक दिन हामी स्वर्गमा उहाँसँग भेट्छौँ, हामीले आनन्द मनाउँछौँ।
हालेलुया। हुन्छ, पास्टर बाउलाई धन्यवाद यो समय दिनुभयो। अनि सबै मण्डलीलाई, सबै परिवारलाई जय मसीह।
जय मसीह। अनि सागरको मित्रहरूबाट कसैले एकजनाले सेयर गर्नुहुन्छ भने तपाईँले दुई चार शब्द भन्न सक्नुहुन्छ सागरको बारेमा। अनि परिवारबाट पनि एकजनाले भनिदिनुहोस्, नवीन भाइले भए पनि, अघि पिटर भाइले भए पनि, सचिन भाइले भए पनि। कोही छ मित्रहरूबाट? छैन भने नवीन भाइले 5 मिनट जस्तो सेयर गरिदिनु।
हुन्छ, सबैलाई जय मसीह। विशेष गरी मेरो भाइ सागरको बारेमा भन्नु कि त्यो चाहिँ अब पहिलादेखि नै अब मसित सानैदेखि नै अब एकदमै पछि पछि हिँड्ने हो। अनि मैले त्यसलाई लिएर आएको पनि 2001मा। सबभन्दा पहिला चाहिँ म चेन्नईमा म आएको। त्यसको बादमा चाहिँ अब यता लिएर धेरै कामहरू सिक्यो त्यसले। अनि शरीरमा अन्त काम गरि नै रहेको थियो। अनि अब सर्टकट भन्नु पऱ्यो, म अहिले हालैको। अनि के भनेदेखि अब त्यसले चाहिँ भन्दै थियो, रेस्टुरेन्ट छिटो बिक्री गर्न हौ, म दार्जिलिङमै जान्छु, दार्जिलिङमा गएर चाहिँ अब त्यहीँ बिजनेस गर्छु भनेर भन्दै थियो। अघि पनि भनिरहेको थिएँ अङ्कलले पनि। त्यसले भनिरहेको थियो, छिट्टो बिक्री गर, एकदमै तेरो त चिन्ता पो लाग्छ हौ भनेर भन्थ्यो। के भने अब रेस्टुरेन्ट चाहिँ अब बिक्री नभएको देखेर अनि मलाई एकदमै गाह्रो परेको देखेर यता पनि कुद्नु पर्ने उता पनि कुद्नु पर्ने सबै जग्गा कुद्दै गरेर देख्दाखेरि चाहिँ त्यसले भन्थ्यो कि छिट्टो बिक्री गर भनेर भन्थ्यो। अनि ठिक छ, म बिक्री गर्ने त कोसिस त गरिरहेको छु, जस्तो बिक्री गर्छु तँ जान घरमा गएर चाहिँ अब तैँले के बिजनेस गर्छ त्यो बिजनेस गर्नु भनेर चाहिँ मैले भनेको थिएँ होइन। तर अब परमेश्वरको इच्छा र त योजना अर्कै रहेछ है। अनि मलाई पनि त्यति भनेन, ज्वरो आउँदैछ भनेर भन्यो। अनि ठिकै छ नि त, दबाईहरू खा, खानाहरू खा, मैले मजाले भनेर भनेको थिएँ। तर अब त्यसले खानु चाहिँ खाँदै थिएछ, तर अब के गर्दैछ, कस्तो गर्दैछ, दबाईहरू कस्तो प्रकारले खाँदैछ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन। तर एक दिन मलाई भन्यो कि अब कि म जाति भएँ तर विक फिल भइरहेको छ मेरो शरीर भनेर भन्यो। ए ठिकै छ नि त अलिक, अनि गोरुको सुपहरू के केहरू अब त्यो सुपहरू बनाएर खा भनेर मैले पुरा इन्करेज गरेको थिएँ। त्यसको बाद त फेरि 2 दिन बादमा त मलाई ज्वरो आयो भनेर भने। म चाहिँ त्यति बेला घरमा आइपुगेको थिएँ। ठिकै छ नि त भनेर म आएँ। यहाँ आएर त्यहाँदेखि मैले प्रार्थना पनि गरेको थिएँ। अनि सानो नानी जस्तै त्यसले एकदमै सास फेरिरहेको थियो। अनि म सोचेँ के पनि होइन होला, एकदमै विक फिल भएकोले गर्दा होला भनेर भने। भोलिपल्ट चाहिँ अब फेरि यता के अरे ड्युटी जान आँटेको थिएँ। अन्त के अरे अब मेरो श्रीमतीले आएर भन्यो कि अब सागर भाइलाई त पुरा एकदमै साह्रो परिरहेको छ अरे, लु छिट्टो जानुपर्छ भनेर भन्यो। अनि जब म कुद्दै आएँ बाइकमा, त्यसको बादमा हेर्दाखेरि निकै गाह्रो परिरहेको रहेछ त्यसलाई। अन्त त्यसलाई सिँढी हिँड्नु पनि साह्रो पर्यो। अनि कुणाल भाइले त्यसलाई बोक्यो है, बोकेर अनि त्यसलाई हस्पिटलमा त्यो प्रभुको त्यो क्लिनिकमा लगेर गयो। क्लिनिकमा लगेर जाँदाखेरि त्यसलाई नाप्यो।
नाप्दाखेरि चाहिँ ज्वरो त छैन रहेछ भनेर भन्यो। अनि त्यसको बादमा हेर्दाखेरि चाहिँ अक्सिजन लेभल चाहिँ 35% मात्र रहेछ। अक्सिजन लेभल चाहिँ 35% मात्र थियो। अनि सेन्ट्रलको हस्पिटलमा लगेर जानु भनेर भन्यो। हामीले अटोमा मिलाएर सिधै गयो। फेरि मेरोमा के अरे मोबाइलमा पनि चार्ज थिएन, 11% मात्र थियो। अनि कतिजनाले मलाई कल पनि गर्यो होला है, भाइ कस्तो छ के छ भनेर। अनि त्यहाँ जाँदा जाँदाखेरि चाहिँ अनि पुग्यो, त्यसलाई निकै गाह्रो परिसकेको थिएछ। अन्त त्यसलाई हामीले त्यो स्ट्रेचरमा राख्यौँ, राखेर अनि त्यसको बादमा त्यो अक्सिजनहरू लगायो। अक्सिजन लगाएर त्यसलाई इन्करेज गरिरहेको थिएँ, मैले इन्करेज गरेर प्रार्थना गरिरहेको थिएँ। भित्र लगेर गयो, अक्सिजनहरू लाग्यो, आइसियुमा लगेर त्यसलाई त्यो अक्सिजन मास्कहरू लगाइदियो। अनि त्यस्तो गर्दै जाँदाखेरि चाहिँ त्यसको बादमा चाहिँ अब केही घन्टा बादमा फेरि पनि 6:30 बजी भित्र चाहिँ एकदमै त्यसलाई गाह्रो परिरहेको रहेछ। मैले प्रभुलाई यही भने कि यसलाई साह्रो परिरहेको छ, कि त यसलाई शरीरमा चङ्गाइदिनुहोस् कि त यसलाई चाहिँ आत्मामा चङ्गाइदिनुहोस् भनेर प्रभुसित बिन्ती गरेँ। पुरा प्रार्थना गरिरहेको थिएँ। अनि 6:30 बजीभित्रमा चाहिँ एकदमै त्यसको हार्टबिट चल्नु छोड्यो। त्यो बेला हामी रेणुका परी, म, अन्त के अरे गङ्गे, त्यसको साथी गङ्गे है, अन्त कुणाल भाइ थियौँ। अनि हेर्दै गर्दाखेरि अब भाइ चाहिँ छैन भनेर भन्यो। अब दुःख त लाग्छ, अब पार्थिव शरीरमा मेरो भाइ थियो, तर पनि म एउटा कुरा चाहिँ भन्न चाहन्छु कि मलाई दुःख छैन, किनभने अनन्त पाइसकेको छ, त्यसले जीवन पाइसकेको छ। म यही भन्न चाहन्छु कि म चाहिँ दुःख मान्दिनँ, किनभने त्यसले चाहिँ अब प्रभुलाई चिनेको कारणले गर्दाखेरि त्यो चाहिँ स्वर्गमा हाम्रै बाउको साथी, हाम्रो बडाको साथी, मेरो भाइ सुलभको साथी बनिएको छ है। अनि त्यहाँनिर परमेश्वरको महिमा अनि प्रशंसा गरिरहेको छ। म यही भन्न चाहन्छु, हुन्छ, यतिमा राख्न चाहन्छु। अझै धेरै कुराहरू थियो, तर म अघि नै कतिवटा कुरा भनिसकेको छ, यतिमा राख्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह। हुन्छ, हाम्रो भाइ नवीनलाई धन्यवाद। विशेष गरी हाम्रो होम चर्च मण्डलीलाई थाहा छ कि सागर कस्तो थियो भनेर। अनि सागर भाइको बारेमा धेरैले नै भन्नु इच्छा गरेको थियो होला, अब समय छैन है। तपाईँहरूलाई थाहा छ सागर भाइले तपाईँहरूको जीवनमा, हाम्रो जीवनमा कतिको इम्प्याक्ट गरेको छ भन्ने कुरा। बेसी बोल्नु हुन्थेन अघि, एकदमै रिजर्भ टाइपको भए तापनि एकदमै हृदय राम्रो भएको व्यक्ति हो। अनि एकदमै गम्भीर टाइपको मान्छे हो, अनि धेरै परिश्रमिक व्यक्ति। अनि तपाईँहरूलाई थाहा छ है, एकदमै कुकिङमा एकदमै राम्रो थियो। सागरको एउटा आइटम चाहिँ साह्रै मलाई मनपर्छ है। अनि त्यो म जहिले पनि रेस्टुरेन्टमा जाँदाखेरि त्यो आइटमको बारेमा कुरा गर्थेँ, साह्रै मनपर्छ है। अन्नानगरमा काम गर्दाखेरि नै मैले सागरले पकाएको खाना खाएको है, एकदमै मन पर्थ्यो। अनि भाइ अनि जहिले पनि क्रिसमसको समयमा है भाइको कन्ट्रिब्युसन धेरै राम्रो थियो। हामीले सोफार अहिलेसम्म हामीले दुईजना कुकलाई गुमाएका छौँ, एउटा भाइ सागर अनि अर्को जर्ज। अरू बेस्ट है वाङ्सको एउटा चेफ हामीले गुमायौँ, अनि सागर भाइलाई पनि हामीले गुमायौँ। सागर भाइ पनि चेफ हो अघि। हामीलाई धेरै दुःख लागेको छ, तर मान्छेको जीवन भन्ने कुरा है यो संसारमा केही क्षणको लागि मात्रै हो। र हामी अब विशेष परमेश्वरको वचनबाट केही कुरालाई हेर्नेछौँ। त्यसपछि म केही समय हाम्रो डाक्टर हेमसागर पास्टर बाउलाई म दिँदैछु, अनि उहाँले पनि मण्डलीलाई केही सान्त्वनाको शब्दहरू राखिदिनुहुनेछ। र हामी परमेश्वरको वचनबाट हामी केही कुरालाई हामी हेर्नेछौँ यो समयमा। तपाईँहरू ध्यानपूर्वक बसिदिनुहोस्। हाम्रो यो जुन चाहिँ जुमको लिमिट पनि हाम्रो पुग्यो 100 है। मैले सोचेको पनि थिएन कि हामी यतिजना भेट्छौँ अनि अझै बेसी आउँदैछ भनेर, र मैले तुरन्तै कमललाई फोन गरेर फेरि फेसबुक लाइभ गरिदिनु, किनभने कतिजना जुममा जोड्नु नसकेकोहरू फेसबुक लाइभद्वारा जोडिन सक्छ भन्ने है। तपाईँहरूलाई अलिकति लक गरिदिनु पर्यो, बिचमा डिस्टर्ब हुन्छ होला। हुन्छ। लक त लकै रहेछ। ल, म स्क्रिन सेयर गर्दैछु। तपाईँहरूले म्युट गरेर राख्नुहोस् है आफ्नो माइक्रोफोनलाई। हुन्छ, तपाईँहरूले देख्दै हुनुहुन्छ होला स्क्रिन है। आज सागर भाइको एउटा सम्झनाको एउटा सेवा हामीले राखेको छौँ है। अनि सागर भाइको बारेमा हामीले धेरै सुन्यौँ है। उहाँको सपनाहरू के थियो भन्ने कुरा, उहाँले कुन कुरालाई मन पराउँथ्यो है, उहाँ कस्तो मानिस हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि जहिले पनि यो फ्युनरलको समय आउँदाखेरि मृत्युमा गरिने केही सम्झनाहरू हुन्छ है। आज हामी फ्युनरलको समयमा त छैनौँ, तर एउटा सम्झना है, भाइको सम्झनाको एउटा मेमोरियल सर्भिसमा हामी जोडेका छौँ। र मृत्युमा गरिने केही सम्झनाहरू छ, जस्तै प्रकाश 14:13 मा परमेश्वरको वचनले यसरी भन्छ, अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ, हो, आत्माले त्यहाँ रेस्पोन्ड गर्दैछ, हो, साँच्ची नै हो भन्ने। अर्को ट्रान्सलेसनमा चाहिँ तिनीहरूले आफ्नो आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूको काम तिनीहरूको पछि लाग्नेछन्। आमेन। ल हुन्छ, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो समयको लागि। अब हामी विशेष तपाईँको वचनद्वारा हामी केही उत्साहको कुराहरूलाई हामी हेर्न गइरहेको छौँ। तपाईँ हामीसँग बोल्नुहोस्, तपाईँको वचनले हामीलाई उत्साहित गराउनुहोस् र चुनौती दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। पवित्र आत्मा, तपाईँले नै सबै कुरामा आफ्नो नियन्त्रण राखिदिनुहोस्, येशू प्रभुको नाममा, आमेन। अब मृत्युमा गरिने केही सम्झनाहरू भन्ने कुरा चाहिँ जो प्रभुमा सुतेको छ अथवा प्रभुमा मर्नेहरू, उनीहरूले गरेको कार्यहरूको सम्झना हुनुपर्छ। अनि यहाँ पनि परमेश्वरको वचनले त्यही भनिरहेको छ, स्वर्गबाट आएको यस्तो आवाज मैले सुने भन्दैछ, यो लेख भनेर यूहन्नालाई भन्दैछ है। अब उपरान्त प्रभुमा मर्नेहरू चाहिँ धन्यका हुन्, प्रभुमा मर्नेहरू चाहिँ धन्यका हुन्। आत्मा भन्नुहुन्छ, हो साँच्ची नै। आत्माले पनि, पवित्र आत्माले पनि रेस्पोन्ड गरेको हामी त्यहाँ पाउँदछौँ। अनि तिनीहरूले आफ्नो आफ्नो परिश्रमबाट आराम पाउनेछ। अहिले भाइ सागरले आफ्नो परिश्रमबाट आराम पाएको छ। अनि त्यहाँ अर्को कुरा के भनेको छ भने, किनकि तिनीहरूको काम तिनीहरूको पछि लाग्नेछन्। अब यहाँ कामको कुरा आएको छ है, it's very important, काम, कार्य। अनि मृत्युको दिन अथवा जन्मको दिनभन्दा अझ उत्तम हो भनेर हामीलाई फेरि उपदेशकको लेखकले 7:1 मा त्यसरी भन्दछ। उपदेशक 7:1, उपदेशक चाहिँ मेरो एउटा फेभरेट किताबै हो। त्यो पढ्दा म धेरै आशिष हुन्छु, एकदमै आशिषित महसुस गर्छु। अनि त्यहाँनिर उपदेशकको लेखकले के भनेको छ भने, असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो भनेको छ र मृत्युको दिन जन्मको दिन भन्दा अझ उत्तम हो भनेको छ। यहाँ कतिजना छक्कै पनि पर्छ होला, कसरी चाहिँ मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो भनेर। अनि फेरि असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो भनेर। आज हामीले यो संसारमा कस्तो नाउँ हामीले बनाउँदैछौँ? अघि धेरैजना नामको पछि त छ, तर नाम चाहिँ कामहरूसँग जोडेको हुनुपर्छ। अनि अहिले मान्छेले नाम कमाउनुको लागि किसिम गर्छ अघि, तर यदि त्यो काम असल छ भनेदेखि मृत्युपछि पनि त्यो रहिरहन्छ, सम्झना भइ नै रहन्छ। त्यसैले यहाँनिर लेखकले भन्दछ कि असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो भनेर उसले गरेको काम पछिसम्म सम्झना हुन्छ, तर सुगन्धित अत्तरहरू चाहिँ केही समयको लागि मात्रै हुन्छ। र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि जन्मिने कति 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 छ यो संसारमा है, कति जन्मिन्छ, तर उनीहरूको लाइफ कस्तो छ भन्ने कुरा जिउनेलाई थाहा हुन्छ अथवा हेर्नेलाई थाहा हुन्छ, देख्नेलाई थाहा हुन्छ। तर जसले असल प्रकारले जीवन जिउँदै आएको छ, जसले समाजलाई प्रभाव पारेको छ, त्यो व्यक्तिको चाहिँ मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो भन्ने कुरालाई चाहिँ त्यहाँनिर प्रमाणित गर्न सकिन्छ। किन भन्दाखेरि, किनभने त्यो मृत्युको दिनमा उसको सम्झना हुन्छ, उसले गरेको हरेक कुराको त्यहाँनिर घोषणा गरिन्छ। आज हामीले भाइ सागरको जीवनबाट उसले गरेको कुराहरूको हामीले घोषणा गऱ्यौँ है, चर्चा गऱ्यौँ है। अनि मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हुन्छ। अनि किन चाहिँ उत्तम हुन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि किन हामीले गरेको कार्यहरूको सम्झना गरिनुपर्छ, अब त्यहाँनिर कार्यको बारेमा पनि कुरा आएको छ। अनि किन हामीले गरेको कार्यहरूको सम्झना गरिनुपर्छ? हामीले धेरै कामहरू गर्छ जीवनमा, मृत्युले हामीलाई नछुएसम्म जीवनमा हामीले धेरै कार्यहरू गर्दै आएका छौँ अनि गरि नै रहन्छौँ। तर यहाँनिर प्रश्न उठेको छ तपाईँ र मलाई, किन हामीले गरेको कार्यहरूको सम्झना गरिनुपर्छ? किनभने न्यायको दिनमा हामीले गरेको कार्यहरूको प्रकटीकरण हुनेछ। पहिलो कोरिन्थी 3:12-15 गएर हेऱ्यो भनेदेखि त्यहाँनिर पावलले कोरिन्थीको पत्रमा यसरी भन्दछ, यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा परल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्छ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ भनेछ। एक दिन हामीले गरेको कामको चाहिँ एक दिन के हुन्छ भन्दाखेरि न्याय हुन्छ। त्यो चाहिँ आगोले न्याय गरिन्छ, आगोले जाँचिन्छ। अनि हामीले गरेको काम चाहिँ अब यहाँनिर दुई प्रकारको तत्त्वहरू यहाँनिर चलाएको छ। एउटा हेऱ्यो भनेदेखि सुन, चाँदी, बहुमूल्य, एउटा यो बहुमूल्य पत्थर चाहिँ एउटा क्याटेगोरीमा आउँछ, एकदमै महँगो महँगो क्याटेगोरीमा आउँछ सुन, चाँदी, बहुमूल्य पत्थर। दोस्रो क्याटेगोरी चाहिँ काठ, घाँस वा परल। अब हामीले यो संसारमा जिउँदाखेरि हाम्रो काम चाहिँ यो दुईवटा क्याटेगोरीमा कुन क्याटेगोरीमा चाहिँ हामीले गर्दै गरेको काम चाहिँ देखा पर्नेछ पछि गएर। यदि हामीले गरेको कामहरू सुन, चाँदी र बहुमूल्य पत्थरको रूपमा देखा पर्यो भनेदेखि त्यो आगोले जाँच गर्दाखेरि त्यो नाश हुँदैन, त्यो नष्ट हुँदैन। किन हुँदैन भन्दाखेरि किनभने सुन, चाँदी, बहुमूल्य पत्थरहरूलाई आगोले जाँच्दाखेरि अझै निखुर भएर देखा पर्छ। त्यो हेर्दाखेरि सुन, चाँदी, बहुमूल्य पत्थर कसैको घरमा थोरै मात्रामा होला, कतिजनाले देख्ने गरी राख्दैन पनि, सुन, चाँदी, बहुमूल्य पत्थरलाई लुकाएर राखेको हुन्छ तिजोरीतिर हालेर। धेरैचोटि हाम्रो जीवनमा हामीले गरेको कामहरू पनि संसारले नै देख्नुपर्छ भन्ने पनि छैन, तर परमेश्वरले देख्नुपर्छ, परमेश्वरले देख्नुपर्छ। अनि सुन, चाँदी, बहुमूल्य पत्थरको रूपमा चाहिँ पछि गएर त्यो देखा परिनुपर्छ।
यदि काठ, घाँस वा पराल जो हेर्नमा धेरै देखिन्छ त्यो घरमा पनि राखिँदैन, त्यो बाहिर राख्छ है। काठ, घाँस, परालहरू त सबै बाहिर राख्छ, घरदेखि बाहिर सबैले देखिरहेको हुन्छ, तर त्यसको मूल्य थोरै हुन्छ। अनि यदि हामीले गरेको कामको मूल्य थोरै छ अथवा त्यसको मूल्यै छैन भनेदेखि पछि गएर आगोले खाट्दाखेरि चाहिँ यदि हामीले गरेको काम चाहिँ काठ, घाँस र परालमा परिणत भयो भने त्यो त आगोले जलेर नाश हुन्छ। त्यसले गर्दा हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ भनेको छ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ भनेको छ। र हामी बाँच्नेहरूको लागि सन्देश आइरहेको छ। मर्ने त गइहाल्यो प्रभुको साथमा, प्रभुको उपस्थितिमा गइहाल्यो, तर बाँच्नेहरूको लागि सन्देश एकदमै चुनौतीपूर्ण आएको छ। न्यायको दिनमा हामीले गरेको कार्यहरूको पनि बैठक हुनेछ। येशूको न्याय आसनमा हामीले गरेको कार्यको बैठक हुनेछ। विशेष गरी विश्वासी जनहरूको लागि म भन्दैछु, किनभने दोस्रो कोरिन्थी 5:10 भन्छ, किनकि हामी सबै ख्रीष्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ एक दिन। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। त्यसैले हामीले गरेको कार्यहरूको बैठक हुन्छ भनेदेखि हामीले कस्तो कार्य गर्दैछौँ भन्ने कुरामा हामीले सोच्नुपर्छ। हामीले कसैलाई ठग्दैछौँ कि, बिजनेस गर्नेहरूले वा कसैलाई ठग्दैछ कि, सेवकाई गर्नेहरूले पनि कसैलाई लुट्दैछ कि, है, विभिन्न तरिकामा म्यानिपुलेट पो गर्दैछ कि। सेवकहरूको लागि पनि चुनौती छ, बिजनेस वर्ल्डमा काम गर्नेहरूको लागि पनि चुनौती छ, अथवा कुनै इम्प्लोयर्सको अन्डरमा काम गर्नेहरूको लागि पनि चुनौती छ। उनीहरूले आफ्नो मालिकलाई ठगी पो रहेको छ कि। हरेक क्षेत्रमा हामीलाई चुनौती छ। हामीले गरेको कामको प्रतिफल हामीले एक दिन पाउँछै पाउँछ, असल हो, असल वा खराब। यस पदमा पावलले क्रिस्चियनहरूको विषयमा मात्र कुरा गर्छन्। सबै क्रिस्चियनहरू पनि ख्रीष्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्नेछ। उहाँले हामी आफैलाई होइन तर हाम्रो कामको इन्साफ हुनेछ भनेर भन्नुभएको छ। हरेक क्रिस्चियनले शरीरमा हुँदा आफूले गरे बमोजिम प्रतिफल पाउनेछ। यो चाहिँ हाम्रो कामको इन्साफ हो। यस किसिमको इन्साफ दण्ड दिनको निम्ति होइन तर इनाम दिनको निम्ति। अनि हामीले चाहिँ एउटा क्रिस्चियन जीवन जिउँदाखेरि चाहिँ यस्तो प्रकारले हामीले जिउनुपर्छ कि माथि गएपछि चाहिँ हामीले इनाम पाउने हेतुले चाहिँ जिउनुपर्छ। यदि हामीले इनाम पाएन भनेदेखि हाम्रो लागि नोक्सानी हुन्छ, त्यो हाम्रो लागि नोक्सानी हुन्छ। हाम्रो क्रिस्चियन दौड चाहिँ हामीले यस्तो प्रकारले दौडिनुपर्छ, इनाम पाउने हेतुले हामीले दौडिनुपर्छ। पावलले भनेको छ कि म लक्ष्यतर्फ म दौडिँदैछु, इनाम पाउने हेतुले चाहिँ हामी दौडिनुपर्छ। किनभने दौडमा भाग लिनेहरू त धेरै हुन्छन् है, तर इनाम पाउनेहरू थोरै हुन्छ। हाम्रो कार्यहरूको सम्झनामा त्यहाँ आनन्दको एक तत्त्व छ। आनन्दको एउटा तत्त्व चाहिँ के छ भन्दाखेरि हामीले अन्तमा फसलको अनुभव गर्नेछौँ। हिब्रू 6:10 हिब्रूको लेखकले यसरी भन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। गलाती 6:9-10 ले त्यही भन्छ, परमेश्वर अन्यायी हुनुहुन्न र तिमीहरूको काम र उहाँको खातिर सन्तहरूको सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ। एक दिन फसलको अनुभव हामीले गर्नेछौँ।
We will experience the harvest. त्यसैले भलाइ गर्ने काममा हामी पछि नहटौँ अथवा नथाकौँ पनि। एक दिन हामीले अवश्य पनि हामीले गरेको त्यो भलाइको कामहरूको परिणाम हामीले पाउनेछौँ। थाक्नु हुँदैन। हाम्रो कार्यहरूको सम्झनामा त्यहाँ आनन्दको एक तत्त्व छ भन्ने कुरा त्यही हो। अनि हामीले अन्तमा खुसीको आनन्द लिनेछौँ। दोस्रो चाहिँ हामीले खुसीको आनन्द पनि हामीले पाउनेछौँ। पहिलो कोरिन्थी 15:58 मा भन्दछ, यसै कारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थै हुँदैन। आमेन। साह्रै मिठो वचन, अर्थपूर्ण वचन यहाँ छ। हामी स्थिर र अटल रहनुपर्छ र प्रभुको काममा सधैँ बढ्दै जानुपर्छ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थै हुँदैन। हाम्रो परिश्रम प्रभुमा चाहिँ कहिल्यै व्यर्थै हुँदैन। आमेन। त्यसले गर्दाखेरि हामी प्रभुको काममा हामी एकदमै परिश्रमिक भएर हामी अघि बढ्नुपर्छ। यो सबै कुराको सम्झना कहिले गरिनुपर्छ भनेर प्रश्न गर्नुहुन्छ भने उपदेशकको लेखकले 12:6-7 मा भनेको छ, चाँदीको तार चुडिनु अघि भनेको छ। चाँदीको तार चुडिनु अघि भने यो उपदेशक चाहिँ एउटा कविताको पुस्तक हो, अनि कविताको शैलीमा लेखेको छ। अनि त्यसले गर्दा बुझ्नु एकदमै गाह्रो पर्छ कविताहरू, किनभने कवितामा धेरै ठुलो ठुलो अर्थहरू लुकेको हुन्छ, त्यो अर्थलाई खोदाल्नुपर्छ। अनि यहाँनिर चाँदीको तार चुडिनु अघि नै सबै कुराको सम्झना गरिनुपर्छ। मर्नु अघि नै हामीले असल कामहरू गर्नुपर्छ भन्ने कुराको सम्झना गर्नुपर्छ। परमेश्वरको सेवाकाईमा हामी अघि बढ्नुपर्छ, प्रभुको काममा हामी परिश्रम गर्नुपर्छ भन्ने कुराहरू, प्रभुको निम्ति हामी जिउनुपर्छ भन्ने कुराको सम्झना चाहिँ हामीले कहिले गर्नुपर्छ भन्दाखेरि यो संसारलाई छोड्नुभन्दा अगाडि नै, चाँदीको तार चुडिनु अघि नै भने। त्यसको मतलब चाहिँ चाँदीको तार चुडिनु अघि भनेको चाहिँ मर्नु अघि भनेको। सुनको कचौरा फुटाइन अघि, त्यो पनि मर्नु अघि भनेको। माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर भनेको छ। हामीले परमेश्वरको सम्झना गर्नुपर्छ। हामीले उपदेशक 12लाई हेऱ्यो भने त्यहाँनिर लेखकले एउटा बुढेसकालको एउटा नक्सालाई कोर्दै गरेको हामी त्यहाँ पाउँदछौँ। अहिले म त्यो पुरै त म तपाईँहरूलाई भन्दिनँ, तर त्यहाँ अन्तमा गएर निचोडमा गएर भन्नु चाहेको चाहिँ बुढेसकालमा पुगेपछि मान्छे मर्छै मर्छ है, शरीरको शक्तिहरू पनि घटेर जान्छ, कमजोर हुन्छ, बल तागतहरू सबै घट्छ, इच्छा चाहना है, घुम्ने इच्छा, खाने इच्छा, हेर्ने इच्छा सबै कुरा हराएर जान्छ, कुनै कुरामा मन लाग्दैन भनेको छ। अनि त्यस्तो समय आउनुभन्दा अगाडि नै अथवा मर्नुभन्दा अगाडि नै, चाँदीको तार चुडिनभन्दा अघि नै, सुनको कचौरा फुटाइन अघि नै हामीले के गर्नुपर्छ भन्दाखेरि परमेश्वरको सम्झना गर्नुपर्छ। हाम्रो सृष्टिकर्ताको सम्झना हामीले गर्नुपर्छ। प्रभुको काम हामीले गर्नुपर्छ। प्रभुको सेवा हामीले गर्नुपर्छ। प्रभुमा हामी जोडिनुपर्छ। प्रभुलाई हामीले हाम्रो जीवन दिनुपर्छ। प्रभुमा हामीले विश्वास गर्नुपर्छ। यदि हामीले यो सबै कुरा हामीले गरेनौँ, चाँदीको तार चुडेर गयो भनेदेखि सबै कुरा सिद्धियो, हातबाट उम्केर गयो, परमेश्वरले राखिदिनु भएको अपर्च्युनिटी पनि गुमायो। अनि त्यसरी चाहिँ हामीले जीवन जिउनु हुँदैन। सबै कुराको सम्झना कहिले गरिनुपर्छ भन्दाखेरि मर्नुभन्दा अगाडि नै गरिनुपर्छ। आमेन। सम्झना किन गरिनुपर्छ? वाइ? किन?
किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। एक दिन हामीले गरेको असल काम होस् या खराब काम होस्, चाहे त्यो देखिने काम होस्, चाहे गुप्तमा गरेको काम होस्, सबैको एक दिन न्याय परमेश्वरले गर्नुहुनेछ। त्यसैले हामीले गरेको कामहरू अथवा हामीले जिएको जीवनहरूको सम्झना मर्नुभन्दा अगाडि नै हामीले गर्नुपर्छ। आज सागर भाइको जीवनबाट हामीले धेरै असल कुराहरू सुन्दै थियौँ अघि, अनि त्यो सबै एउटा सम्झनाको रूपमा तपाईँ र म कहाँ आइरहेको थियो। अनि हामीले पनि, हामी जीवितहरूले पनि मरेर जाने त गइहाल्यो, तर जीवितहरू जो जीवित छौँ, तपाईँ र म अहिले यो समय जुम मार्फत फेसबुक लाइभबाट जोडेकोहरू हामी सबै जिउँदैछौँ। परमेश्वरले हामीलाई किन जीवित राख्नु भएको छ? अहिले कोभिडले धेरै मान्छेहरू मरिसक्यो, तर तपाईँ र मलाई किन जीवित राख्नु भएको छ भन्दाखेरि, किनभने परमेश्वरको काम हाम्रो जीवनमा अझै पुरा भएको छैन, हामीले पुरा गर्नुपर्छ। त्यसैले त्यो कामको सम्झना चाहिँ हामीले अहिले नै गर्दै गर्नुपर्छ। मलाई परमेश्वरले किन जीवित राख्नु भएको भन्दाखेरि, किनभने मेरो जीवनबाट हुनुपर्ने काम अझै बाँकी रहेछ, त्यो चाहिँ परमेश्वरको लागि मैले गर्नुपर्ने रहेछ भन्ने कुरालाई हामीले रियलाइज गर्नुपर्छ, थाहा गर्नुपर्छ। अनि त्यति मात्रै होइन, तर अन्तमा त्यही प्रश्न सम्झना किन गरिनुपर्छ भन्दाखेरि, किनभने हामीले गरेको हरेक काम, हरेक काम असल होस् या खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। त्यसैले हामी होसियार होसियार रहनुपर्छ, सावधान हुनुपर्छ। परमेश्वरले हामीलाई किन जीवित राख्नु भएको छ? There is a purpose, उद्देश्य छ। त्यो उद्देश्यलाई हामीले पक्रिनुपर्छ। यहाँ कतिजनाले जीवनको अर्थलाई बुझेको छैन होला, कतिजनाले जीवनको उद्देश्यलाई पक्रेको छैन होला, कतिजनाले जीवनको स्रोतलाई पक्रेको छैन होला। तर तपाईँहरूलाई यो बेलुकी म भन्न चाहन्छु, तपाईँले आफ्नो जीवनको स्रोतलाई पक्रिनुहोस्, तपाईँलाई सृष्टि गर्नुहुने सृष्टिकर्ताको सम्झना गर्नुहोस्, उहाँको चरणमा आफैलाई जिम्मा दिनुहोस्, उहाँको हातमा आफैलाई समर्पण गर्नुहोस्, येशूलाई चिन्ने कोसिस गर्नुहोस्, येशू को हुनुहुन्छ भन्ने कुरा यदि तपाईँले येशूलाई चिन्नु भएको छैन भने। अनि बाइबलमा अर्को कुरा के भनेको छ भन्दाखेरि, फ्युनरल भएको घरमा जानु उत्तम हो भन्छ। भोज गर्दै गरेको घरमा, भोज हुँदै गरेको घरमा जानुभन्दा फ्युनरल भएको घरमा जानु असल हो भनेको छ। किन भन्दाखेरि फ्युनरलको दिनमा हामीले हाम्रो जीवनको बारेमा सोच्ने मौका पाउँछ। We get an opportunity to think about our life. फ्युनरलको समयमा, अस्ति हामीले फ्युनरलको दिनमा त्यहाँ हामी गयौँ, धेरैको त्यहाँ सिमेट्रीहरू बनाएर राखेको थियो है। अनि त्यो कुराले हामीलाई के देखाउँछ भन्दाखेरि उनीहरूको पनि आफ्नो आफ्नो सपना थियो, उनीहरूको पनि आफ्नो आफ्नो लक्ष्य थियो। तर एक दिन के भयो, सबै कुरालाई छोडेर त्यहाँ जमिनमा माटोसँग मिल्नुको लागि पुगेको छ। लाइफ चाहिँ त्यो हो। याकुबको पुस्तकले भन्छ तुवालो जस्तै हो भन्छ, आज यहाँ छ भोलि छैन। त्यसले गर्दा परमेश्वरले दिनुभएको जीवनलाई हामीले थाहा गर्नुपर्छ, सम्झना गर्नुपर्छ। हामी कसरी जिउँदैछौँ, हामीले गरेको काम कस्तो छ, सम्झना गर्नुपर्छ। के एक दिन न्यायको दिनमा खडा हुँदाखेरि के हामीले इनाम पाउँछौँ कि त? हामीले दौडिँदै गरेको दौड कस्तो छ, जिउँदै गरेको जीवन कस्तो छ भन्ने कुराको सम्झना यही समयहरूमा हुनुपर्छ, यही समयहरूमा हुनुपर्छ। यो समयहरू एकदमै डरलाग्दो समयहरू। धेरै मान्छेहरू मर्दैछ, अनएक्सपेक्टेडली मर्दैछ। सोचेकै थिएन हामी भाइ सागरलाई गुमाउँछ भनेर। हट्टाकट्टा जिम गर्ने मान्छे, शरीरमा कुनै रोगै थिएन, जवान भाइ, 70-80 पुगेको भए पनि त एउटा कुरा हो, बुढेसकालमा जाने नै हो भन्थे। जवान, मृत्युले कहिले पनि जवान भन्दैन, मृत्युले कहिले पनि बुढो पनि भन्दैन। मृत्यु कतिखेर आउँछ थाहा छैन, अनसर्टेन, अनिश्चित छ। त्यसैले जीवित छँदा नै घाँटीको तार चुँडिनुभन्दा, गाग्रीको त्यो फुटाइन अघि नै, सुनको तार चुँडिनु अघि नै हामीले परमेश्वरको सम्झना गर्नुपर्छ। आमेन। यदि तपाईँले गर्नुभएको छैन भने तपाईँलाई बनाउने परमेश्वरको सम्झना गर्नुहोस्। म आज यति नै भन्दै तपाईँलाई यो वचन अथवा चुनौती म यहीँ राख्न चाहन्छु। र अब हामी बाँकी समय केही एक्जोर्टेसनको लागि म डाक्टर हेमसागर पास्टरज्यूलाई म समय दिँदैछु। उहाँले हामीलाई वचनद्वारा परिवारलाई विशेष केही सान्त्वनाको वचनहरू उहाँले बोलिदिनुहुनेछ र उहाँलाई हामी जोरदार ताली बजाएर हामी यस मञ्चमा हामी स्वागत जनाउनेछौँ। हुन्छ पास्टर बाउ, तपाईँलाई साँच्चै यो उयो के अरे पर्मिसन उयो गरेँ कि क्या हो मैले?
सबैजनालाई जय मसीह। पास्टर बाउ, can I?
ए हुन्छ, सुन्दैछ पास्टर बाउ, जय मसीह।
जय मसीह, सबैजना जय मसीह। पास्टर बाउ, धन्यवाद, तपाईँले मलाई स्वागत गर्नुभयो। अनि विशेष म यहाँ आज किन आएको भने, not to speak but just to come to comfort the family. आज परिवारलाई यहाँ सान्त्वना दिनलाई अनि संवेदना जनाउनलाई म यहाँ आएको हुँ। र किनभने यो चाहिँ इम्पोर्टेन्ट हो, यो धेरै मुख्य कुरा हो। हामी त वचन बोलिबस्छौँ, सङ्गतितिर हामी गइबस्छौँ अघि, तर यो कुरो चाहिँ बहुत आवश्यक छ। र प्रभुलाई म धन्यवाद दिन्छु। यसै परिवारको साथमा हामी शोकित छौँ, परिवारसँग हामी छौँ, हाम्रो प्रार्थना परिवारसँग छ। प्रभुले तपाईँहरूलाई पवित्र आत्माद्वारा उहाँले सान्त्वना दिएका हुन्। म केही वचनहरूद्वारा फेरि एकपल्ट तपाईँलाई म यहाँ प्रोत्साहित गर्न चाहन्छु। हाम्रो पास्टर बाउले एकदमै मिठो वचन, प्रभावशाली वचन, एकदमै क्लियर, भेरी क्रिस्टल क्लियर, एकदमै खुलस्त अनि एकदमै पारदर्शी, एकदमै रहस्यमय वचन अनि प्रकाशमय वचन उहाँले ल्याउनु भयो। म परमेश्वरलाई धन्यवाद दिन्छु। विशेष हेर्नुहोस् है, भजन सङ्ग्रह 116को 15ले के भन्छ? Psalm 116 verse 15, परमप्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु चाहिँ अनमोल, प्रिसियस। परमेश्वरको दृष्टिमा चाहिँ, याद गर्नुहोस्, परमेश्वरको दृष्टिमा, परमप्रभुको दृष्टिमा चाहिँ पवित्र जन अथवा प्रभुलाई, यीशुलाई विश्वास गर्नेहरूको, भनौँ न, उनीहरूको मृत्यु चाहिँ अनमोल छ, so precious in the sight of God. परमेश्वरको दृष्टिमा चाहिँ एकदमै प्रभावशाली छ प्रियहरू। यसै कारणले गर्दा हामीले बुझ्न पर्छ, हामीलाई थाहा छ, हामीले जति नै तपाईँलाई, विशेष यो परिवारलाई, उहाँको आमा जतिजना हुनुहुन्छ, म उहाँलाई पर्सनली त चिनेको होइन, तर त्यो उहाँको फोटो हेर्दा एकदम जवान, is a young man, भर्खरको 40 पनि नपुगेको केटो अघि। र उहाँले यस्तो प्रकारको, भनौँ न अब, जुन प्रकारको उहाँको शरीरको जुन लस भयो, हानि भयो, परिवारलाई ठुलो हानि हो यो। अनि हामीले जति नै तपाईँलाई प्रोत्साहन गरे तापनि लागेको दुःख, लागेको जुन प्रकारको वेदना छ, त्यो चाहिँ हामीले होइन, प्रभुले मात्रै तपाईँलाई दिन सक्छ नि। वचनद्वारा हामी तपाईँलाई केही काउन्सिलिङ गर्न चाहन्छौँ एज अ बाइबल टिचर। र याद गर्नुहोस्, विश्वासीको मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा अनमोल छ। यूहन्ना 11को 25मा येशूले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ, मर्यो भने पनि जिउनेछ। र आज हाम्रो जवान भाइ सागर जो आज प्रभुमा सुतेका छन्, अघि उहाँको जुन अन्तिम संस्कार भइसकेको छ, आज जुन मेमोरियल सर्भिस हामी भेटघाट हुन सके तापनि अनलाइनद्वारा हामी यसरी विभिन्न ठाउँबाट हामी जोडिएका छौँ। अनि तपाईँलाई म यो बताउन चाहन्छु, येशू ख्रीष्ट पुनरुत्थान अनि जीवन हुनुहुन्छ। जतिजनाले प्रभुलाई चिनेका छैनन्, प्रभुलाई ग्रहण गरेका छैनन्, just I want to encourage you, तपाईँलाई यो बताउन चाहन्छु, प्रभु चाहिँ, येशू चाहिँ पुनरुत्थान अनि जीवन हुनुहुन्छ। He is the resurrection and the life. अनि उहाँले यो भन्नुभयो, एसुरेन्स, उहाँले यो आशा अनि उहाँले यो प्रकारको प्रतिज्ञा हामीलाई दिनुभएको छ येशूले कि मलाई विश्वास गर्यो भने मर्यो भने पनि जिउनेछ। बहुत ठुलो आशा प्रभु। अनि यो आशामा हामी जिउने गर्छौँ। खालि नयाँ नियममा त होइन, अयुबले पनि, अयुबको पुस्तक 19को 26मा यस्तो भनेको छ, जब च्याप्टर 19 भर्स 26मा, अनि औँसाहरूले मेरो छालापछि यो शरीर नाश गरे तापनि म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु। हाम्रो जब माटो हामी जान्छौँ, यो शरीर माटोको हो। अघि पास्टर आमाले गाउनु हुँदै थियो, माटो, अघि कति मिठो भजन। र यो शरीर चाहिँ माटोको प्रियहरू, माटोमा मिलिन्छ। अनि त्यो औँसाले त्यो शरीरलाई खान्छ प्रियहरू, छालाहरू खान्छ। एक दिन त्यो शरीर रहँदैन, माटोमा मिसेर जान्छ, माटो नै बनिन्छ। तर याद गर्नुहोस्, तर एउटा विश्वास चाहिँ अयुबलाई पनि थियो, अनि त्यो आज विश्वास आज तपाईँ अनि हामीलाई पनि छ कि हामी मर्यो भने पनि हाम्रो शरीरले चाहिँ म एक दिन के गर्छु, परमेश्वरलाई देख्नेछु। I shall see God, परमेश्वरलाई म देख्नेछु। प्रियहरू, म केही छिटो छिटो वचन बोल्दा, किन मेरोमा समय छैन, किन पास्टरले वचन बोलिसक्नु भएको छ, तरै पनि म परिवारलाई प्रोत्साहन गर्न चाहन्छु। पहिलो कोरिन्थी 15को 22ले यस्तो भन्छ, किनकि जसरी आदममा सबै मर्छन्, उसरी नै ख्रीष्टमा सबै जिउँदो हुन्छन्। In Adam all die, but in Christ all lives. आदममा चाहिँ सबैजना मर्छन्, किनभने पापमा चाहिँ हामी सबै मरेका थियौँ, तर प्रभु येशू ख्रीष्टमा हामीलाई बिउँताउनु भएको छ प्रियहरू। आज हामी मर्ने छैनौँ र आज हामी भनेको छ यहाँ सबै जिउँदो पारिनेछन्। येशू ख्रीष्टमा हामी सबैजना जिउँदो पारिनेछौँ। हामी भनौँ न, मर्यो भन्ने शब्द अथवा मुर्दा भन्ने शब्द चाहिँ आज हामीलाई त्यति सुहाउँदैन। प्रभु भन्छ सुतेको छ, we sleep in Christ. र हामी आँखाको एक निमेषमा हामी प्रभुको स्वर्गलोकमा हुन्छौँ। जसरी यीशुले त्यो चोरलाई भन्यो, "Today you shall be with me in paradise." आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। र आँखाको जब हामी आँखा बन्द गर्छौँ यस संसारमा, दोस्रो क्षण हामी स्वर्गमा हुन्छौँ प्रिय। र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने मृत्यु चाहिँ साधारण कुरो होइन। मृत्यु चाहिँ खासमा यसो शारीरिक कुरोमा हामी परिवारमा भएको हुनाले हामीलाई धेरै दुःख लाग्छ, हामी सहन सक्दैनौँ, हामी रुन्छौँ। भर्खरै लास्ट इयर मैले पनि आफ्नो मेरो पितालाई 17 सायद जनवरीमा मैले गुमाएँ। त्यो दुःख मलाई थाहा छ, त्यो कष्ट मलाई थाहा छ, वेदना मलाई थाहा छ प्रियहरू। अनि परिवारलाई म यहाँ तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु, एउटा ठुलो आशा छ, प्रभुमा बाँचेको छ, सागर चाहिँ प्रभुमा बाँचेको छ, प्रभुमा जिउँदो छ। आज उहाँले सायद हामीलाई हेरिरहेको होला, हामी रुन्छौँ भने माथिबाट ऊ हाँस्दै होला, अरे हेर त म यहाँ कति सुन्दर ठाउँमा छौँ। भनौँ न, बम्बईको ताज जुन अब कुन स्टारको होटल हो तपाईँलाई थाहा छ, त्योभन्दा दामी स्वर्गमा जहाँ चाहिँ सुनको सडक छ, त्यो ठाउँमा भाइ सागर गएको छ, माथिबाट हाँस्छु होला, हाँस्दो होला, हेर म यहाँ कस्तो आनन्दित समय जग्गामा छु, तर मेरा मानिसहरू चाहिँ मलाई सम्झेर रोइरहेका छन्। प्रियहरू, आज तपाईँको आँसु जति नै तपाईँले बगाउनुहोस्, तर याद गर्नुहोस्, स्वर्गमा जुन आनन्द छ, जुन समय उसले बिताइरहेको छ, धेरै राम्रो कुरो छ प्रियहरू। रोमी 14को 8ले के भन्छ? रोमन्स 14:8, किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँछौँ, अनि हामी मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। यसकारण हामी बाँचौँ या मरौँ, हामी प्रभुकै हौँ। Though we die or live, we are Christ. हामी प्रभुका हौँ प्रियहरू। यसै कारण जिउँछौँ भने हामी ख्रीष्टको निम्ति जिउँछौँ, मर्छौँ भने प्रभुको निम्ति मर्छौँ। आज मृत्यु चाहिँ एउटा वेदनाको कुरो होइन, एउटा खुसीको खबर हो। जसरी फिलिप्पी 1को 21मा भन्छ, पाउलले यहाँ एउटा मर्मलाई, एउटा रहस्यलाई बताउँछ, "For me to live it is Christ and to die it is gain." किनभने मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। र आज प्रियहरू, मैले भने तपाईँलाई, प्रभुको दृष्टिमा पनि मृत्यु अनमोल छ। त्यति मात्र होइन, मर्यो भने पनि हामी जिउँछौँ, हामी मर्दैनौँ, हामीमा आशा छ, हामी प्रभुको राज्यमा हामी जान्छौँ प्रियहरू, हामीले पर्खिनु पर्दैन। The same moment we go with the Lord, प्रभुसँग हामी हुन जान्छौँ।
र आज पावलको जुन आशा छ, मेरो निम्ति जिउन चाहिँ ख्रीष्ट हो अनि मर्न चाहिँ लाभ हो। मृत्यु चाहिँ एउटा लाभ हो प्रियहरू। यदि हामी जिउँछौँ भने प्रभुको निम्ति जिउँछौँ, मर्छौँ भने प्रभुको निम्ति। यदि जतिजना विश्वासीहरूले आज लाइभ यहाँ हेरिरहनु भएको छ अनि फेसबुक मार्फत हेरिरहनु भएको छ, म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु, आज मृत्यु चाहिँ लाभ रहेछ। It is not a loss. यो चाहिँ हानिको होइन, तर एउटा ठुलो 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 लाभ हो प्रियहरू। किनभने we gain heaven, किन हामी स्वर्गलाई प्राप्त गर्दछौँ, जसको निम्ति हामी जिइरहेका छौँ, जसको निम्ति हामी सेवा गरिरहेका छौँ। यसै कारणले गर्दा पावलले भनेको जस्तै स्लोगान, यो पावलको स्लोगान हो। यो पावलले भन्न पर्ने उसको एउटा मर्म हो। उसले एउटा रहस्य हामीलाई विश्वासीहरूलाई बताउनु, जिउन चाहिँ ख्रीष्ट अरे। जिउनुहुन्छ भने ख्रीष्टमा जिउनुहोस्। तपाईँको जीवन चाहिँ प्रभु येशूको निम्ति भएको होस्। तपाईँले आफ्नो जीवन व्यर्थको जीवनमा, तपाईँले दुष्टताइमा, तपाईँले अपराध अनि पापमा, संसारमा नबिताउनुहोस्, तर तपाईँको जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा भएको होस्। जिउन ख्रीष्ट हो, मर्न चाहिँ लाभ रहेछ। It is profit, it is gain. र आज प्रियहरू, परिवार तपाईँले सागरलाई तपाईँले हराउनु भएको छैन, तपाईँले आज हानि उठाउनु भएको छैन, तपाईँले लस भएको छैन, तर तपाईँले ठुलो एउटा भनौँ न, तपाईँलाई लाभ भएको छ। खालि उसलाई मात्रै होइन, परिवार पनि लाभ भएको छ। अनि हामी एक दिन अवश्य नै हामी सागरलाई भेट्नेछौँ अनि त्यो ठाउँमा हामी जान्छौँ जुन ठाउँमा सागर गएको छ। र परमेश्वर यो भन्दै मेरो आजको यो संवेदना, यो जुन प्रकारको कम्फर्ट एन्ड काउन्सिलिङ परिवारले दिँदै, सुन्ने सबै प्रियजनलाई दिँदै आजको सानो एक्जोर्टेसनलाई म यहाँ राख्दछु। पास्टर बाबु, धेरै धेरै धन्यवाद जुन समय तपाईँले मलाई दिनुभयो। God bless you all. Praise the Lord.
हुन्छ पास्टर बाबु, धेरै धेरै धन्यवाद। तपाईँको यो एउटा एक्जोर्टेसन है, परिवारको लागि एकदमै सान्त्वनाको वचन हामी सबैको लागि। मृत्यु चाहिँ हाम्रो लागि लाभ हो भन्ने कुरा है, एकदमै मिठो वचन तपाईँले सेयर गर्नुभयो अनि हामीसँग यसरी सङ्गतिमा जोडिनु भयो। हामी एकदमै खुसी भएका छौँ, उत्साहित छौँ र अब हामी प्रार्थना गर्नेछौँ शोकाकुल परिवारको लागि। र हामीलाई प्रार्थनामा हाम्रो पास्टर उत्तम गजमेर, CNCF को पास्टर हुनुहुन्छ है, उहाँले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ। त्यसपछि हाम्रो पास्टर मोहन नेपालबाट हुनुहुन्छ, उहाँले पनि गरिदिनुहुन्छ। अनि पास्टर अमित DBF सिलगढीबाट हुनुहुन्छ, अनि पास्टर अमितले पनि प्रार्थना गरिदिनुहोस्। अनि पास्टर डेभिडले अन्तमा प्रार्थना गर्नुहुन्छ।
आउनुहोस्, हामी हाम्रो आँखाहरू बन्द गरौँ। यस बेला हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा हुनुहुने परमेश्वर पिता, यस बेला हामी तपाईँको पवित्र सिंहासनको अगाडि हामी सबै मिलिकन, विशेष गरिकन प्रभु तपाईँको छोरा सागरले छोडेर गएको आफ्नो श्रीमती अनि आफ्नो छोरीको परिवारसँग मिलेर हामी तपाईँसँग प्रार्थना गर्छौँ। अनि साथै उसको दाजु भाइ नवीनको परिवार अनि भाइ पिटरको परिवार, साथै गिङमा भएका परिवारसँग मिलेर प्रभु हामी तपाईँको अगाडि आउँछौँ। यी परिवारहरूलाई, यी छोराछोरीहरूलाई तपाईँको अगाडि ल्याउँदछौँ परमेश्वर। प्रभु हामी साँच्चै नै प्रभु जन्म र मृत्युको बारेमा चाहिँ हामी जान्दैनौँ, अनि जन्म र मृत्यु चाहिँ तपाईँको हातमा छ परमेश्वर पिता। जीवन दिने परमेश्वरसँग चाहिँ जीवन लिने अधिकार पनि छ। हो प्रभु येशू, यस बेला प्रभु हाम्रो मनमा अनि परिवारको मनमा किन यति छिटै 38 वर्षको उमेरमा नै तपाईँले स्वर्गमा लानुभयो, किन चाहिँ तपाईँले लानुभयो भन्ने प्रश्नहरू हुँदा हुँदै पनि प्रभु, तर तपाईँ सृष्टिकर्ता परमेश्वरलाई हामी प्रश्न गर्ने को हौँ र? अनि प्रभु तपाईँको इच्छा जस्तो स्वर्गमा थियो त्यस्तै नै प्रभु 12 तारिकको, जुन 12 तारिकको साँझमा तपाईँले पुरा गर्नुभयो। अनि प्रभु हामी जान्दछौँ प्रभु, यो छोराको मृत्युद्वारा प्रभु हामी यो कुरा जान्दछौँ कि प्रभु तपाईँले हामी सबैजनालाई एउटा चुनौती दिइराख्नु भएको छ कि प्रभु भोलिको दिन के हुन्छ प्रभु हामी जान्दैनौँ, तर प्रभु, आजको दिन जो हाम्रो हातमा छ, आजको दिन चाहिँ उद्धारको दिन हुन्छ। आजको दिन चाहिँ उद्धारको दिन हो प्रभु येशू। अनि परमेश्वर पिता, प्रभु, हामीलाई यो कुरा जान्न दिनुहोस्, यो मृत्युको कारण प्रभु हामी हरेकलाई each and every time of our lives, Lord, प्रभु तपाईँले हामीलाई हाम्रो जीवनको हरेक क्षणहरूमा हरेक समय तयारी हुने जीवन जिउन दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। हो परमेश्वर पिता, यो संसारमा हाम्रो त प्रभु टेम्पोररी मात्र हो जीवन, तर हाम्रो पर्मानेन्ट, हाम्रो अनन्तता चाहिँ स्वर्गमा हो परमेश्वर। अनि प्रभु, तपाईँको वचनले भन्दछ फिलिप्पी 3:20मा, प्रभु हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। अनि प्रभु, तपाईँले आफ्नो छोरालाई तपाईँको इच्छा भयो कि तपाईँको साथमा लानको लागि। हो प्रभु येशू, यस बेला प्रभु, यी परिवारका सदस्यहरू धेरै शोकमा छन्, अशान्तिमा छन्, प्रश्नै प्रश्न होला। तर पनि प्रभु, त्यो हरेक प्रश्नको उत्तर चाहिँ तपाईँ येशू ख्रीष्टमा मात्र छ प्रभु। यस बेला हामी यो प्रार्थना गर्दछौँ, तपाईँको स्वर्गको शान्तिले यी परिवारहरूलाई ढाकिदिनुहोस् भनेर प्रार्थना गर्दछौँ। हे परमेश्वर पिता, विशेष गरिकन बहिनी रेणुकाको लागि अनि छोरीको लागि विशेष म प्रार्थना गर्दछु प्रभु। हे परमेश्वर पिता, उनीहरूको बाबु तपाईँ हुनुहुन्छ प्रभु। शारीरिक बाबु श्रीमान आज उहाँहरूसँग हुनुहुन्न, तर स्वर्गमा हुनुहुने पिता चाहिँ उनीहरूको बाबु बनिदिनु भएको छ। अनन्तको पिता चाहिँ तपाईँ नै हुनुहुन्छ प्रभु। प्रार्थना गर्दछौँ, टुटेको हृदयलाई जोड्ने चाहिँ तपाईँ मात्र हुनुहुन्छ। हे परमेश्वर पिता, हामी यही प्रार्थना गर्दछौँ, स्वर्गको त्यो अनन्त शान्ति र आनन्दले प्रभु, तपाईँको उपस्थितिले मात्र त्यो शून्यतालाई मेट्न सक्छ प्रभु। यस बेला म प्रार्थना गर्दछु, उहाँहरू बसेको घरमा प्रभु येशू तपाईँले आफ्नो उपस्थिति दिनुहोस्। तपाईँले नै कम्फोर्ट दिन मात्र, तपाईँले मात्र कम्फोर्ट दिन सक्नुहुन्छ। तपाईँको सान्त्वना नै प्रभु हाम्रो निम्ति काफी छ। अनि प्रभु, हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, तपाईँसँग प्रभु हामी धन्यवाद भन्छौँ कि प्रभु छानिएकोहरूलाई तपाईँले हाम्रो बीचबाट उठाइ लगिरहनु भएको छ। हो प्रभु येशू, हुनसक्छ प्रभु, हामी यो जान्दछौँ, 12 तारिक जुन महिनाको त्यो दिन चाहिँ प्रभु उसको निम्ति एउटा एपोइन्टेड टाइम थियो। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। महिमा तपाईँलाई भएको होस्। येशू ख्रीष्टको नाममा तपाईँको स्वर्गीय शान्तिले यी परिवारहरूलाई ढाकिदिनुहोस्। येशूको नाममा यो प्रार्थना माग्छौँ, आमेन।
आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, धन्यवाद तपाईँ परमेश्वरलाई आजको यो फेरि बेलुकाको समय हामी धन्यवाद भन्छौँ। फेरि तपाईँले हामीलाई यो मौका दिनुभएको छ। विशेष गरेर आज हाम्रो सागर भाइको एउटा सम्झनामा हामीले यसरी विभिन्न टाढा नजिकबाट हामी प्रभु तपाईँलाई धन्यवाद दिने मौका हामीलाई दिनुभयो। यसरी हामी प्रार्थना गर्न चाहन्छौँ। अनि सागर भाइको जति पनि परिवारहरूमा हुनुहुन्छ, उहाँहरूको आफन्तहरू तपाईँ परमेश्वरको हातमा राख्छौँ। विशेष उहाँको श्रीमती, उहाँको छोरी, उहाँको आमा बुवा, भाइ बहिनी, दिदी बहिनी, उहाँहरूको सम्पूर्ण परिवारलाई यो समयमा परमेश्वरको धैर्यता गर्ने शक्ति सामर्थ्य तपाईँले दिनुहोस् प्रभु। हामी यो समयमा प्रभु विशेष तपाईँ परमेश्वरको चरणमा उहाँहरूको सम्पूर्ण परिवार र आफन्तहरूलाई ल्याउँदछौँ र प्रभु तपाईँले उहाँहरूलाई आजको वचनबाट सान्त्वना तपाईँले दिइसक्नु भएको छ कि हामीले आजको वचनबाट थाहा गर्न सक्यौँ सबै कुराको यो न्याय हुँदछ। सबै कुराहरू तपाईँ परमेश्वरले ती कामहरूको लेखाजोखा गर्नुहुन्छ।
यसकारण आज हामीले यो एउटा सागर भाइको सम्झनाबाट यही कुरा हामीले सिकेका छौँ। हामी उठाइ लगिनुभन्दा अगाडि हाम्रो कामहरू कसरी हामी यो संसारमा गर्दैछौँ। यस कारणले प्रभु, तपाईँले हामीलाई उठाएर लाउनुभन्दा अगाडि हाम्रो कार्यहरूलाई एकचोटि फेरि इमान्दारी साथ यो पृथ्वीमा हामी गर्न सकौँ भन्ने प्रार्थना गर्छौँ। र विशेष गरेर प्रभु, सबै मण्डली परिवारलाई पनि तपाईँको हातमा राख्छौँ। हामी एउटा शरीरमा दुखी छौँ प्रभु, हामी क्षणभरको लागि, तर आत्मामा हामी एक प्रकारले प्रभु हामी दुखी छैनौँ। हामी विशेष गरेर आजको यो एउटा उहाँको सम्झनामा तपाईँलाई धन्यवाद दिने मौका हामीले पाएका छौँ। हामी धन्यवाद दिन चाहन्छौँ। जसरी पावलले मर्नु एउटा फाइदा र हामी संसारमा जीवित रहनु चाहिँ ख्रीष्टको निम्ति रहेछ, यो कुरालाई हामी अझै नजिकबाट हामीले निहाल्न सकौँ। प्रभु, हामी तपाईँको हातमा राख्छौँ सबै कुराहरू। तपाईँ परमेश्वरले उहाँका परिवार, आफन्त, मण्डलीमा तपाईँ परमेश्वरले सान्त्वना र धैर्य दिनुहोस्, ताकि जबसम्म तपाईँले हामीलाई उठाइलानुहुन्न तबसम्म हामी तपाईँको प्रभु हामी प्रतीक्षामा रहन सकौँ। सहायता गर्नुहोस्। आजको यो वचन, आजको यो समयको लागि, सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदै धन्यवादको प्रार्थना माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन।
आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीका एकमात्र मालिक परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, कारण तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, तपाईँ आफूले नै हामीलाई बनाउनु भयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी परमेश्वर पिता, हामी यो रातको समयमा आज भर्चुअल मिटिङमा प्रभु, आज सागरको प्रभु आज सम्झनामा प्रभु यो सङ्गति गर्ने तपाईँले यो अवसर दिनुभयो। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। आज परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ, सागरले आफ्नो दौडलाई दौडिसकेको छ, सिद्ध्याइसकेको छ, अनि तपाईँले आफ्नो छोरालाई आफ्नो घरमा बोलाउनु भयो, जहाँनिर रुन पर्दैन, जहाँनिर रोग र कष्ट छैन, जहाँनिर अशान्ति छैन, जहाँनिर पीडा छैन, जहाँनिर प्रभु सदाको निम्ति ती आनन्दका कुराहरू छन् प्रभु। आज त्यो घरमा आफ्नो छोरालाई लानुभयो, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ प्रभु। विशेष गरी हामी प्रभु यो समय सम्झिन्छौँ आज हाम्रो बुहारी, सागर बुहारी, आज नानीहरू नवीन, आज सानो भाइ कमल, हामी काकी बहिनीहरू प्रभु, आज उहाँहरूलाई प्रभु हामी विशेष गरी प्रभु हामी मानिसले केही पनि सान्त्वना दिन सक्दैनौँ, तर तपाईँको वचनले प्रभु साँच्ची नै सान्त्वना दिँदछ प्रभु परमेश्वर पिता। आज जसरी परमेश्वर तपाईँ आज प्रभु क्रुसमा टाँगिनु भयो, मर्नुभयो, अनि जसरी तपाईँले बिउतिनु भएको छ प्रभु, आज त्यसरी नै परमेश्वर हरेक मानिस जी उठ्छ भन्नुभएको छ तपाईँले। साँच्ची नै प्रभु परमेश्वर हामी त्यो कुरामा विश्वास गर्दछौँ। अनि एक दिन प्रभु परमेश्वर हामी सबै प्रभु आज हामी सबैजनाले प्रभु आज एक दिन सागरमा भेट्नेछौँ प्रभु। आज त्यो तयारीको जीवन तपाईँ परमेश्वर हामीलाई पनि दिनुहोस् परमेश्वर पिता। म प्रार्थना गर्दछु विशेष गरी आज नवीनलाई, नवीनको परिवारमा प्रभु परमेश्वर पिता तपाईँका ती वचनहरूले परमेश्वर पिता तपाईँले बोल्नुभएका ती वचनहरूले सान्त्वना पुग्न सकेका होस् प्रभु। आज त्यो घरमा अझै तपाईँप्रतिको विश्वासलाई तपाईँ परमेश्वरले बढाउनुहोस् प्रभु। म प्रार्थना गर्दछु परमेश्वर साँच्ची नै प्रभु आज उपदेशक 12:13 र 14 अनुसार प्रभु आज हामीले हरेक चिजको प्रभु हामीले लेखा दिन परेको छ, गुप्तका चिजहरूको पनि प्रभु। त्यसकारण परमेश्वर पिता हामी कसरी जिउँछौँ प्रभु, तपाईँ परमेश्वरले हामीलाई होसियार साथ तपाईँसित सम्बन्ध राखेर तपाईँसित सङ्गति गरेर प्रभु हामीलाई जिउन तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद दिन्छ परमेश्वर। आज पास्टर बाबुबाट आज हामीले असल वचन प्रभु आज सुनेका छौँ प्रभु। आज परमेश्वर पिता आज पास्टर हेमसागरबाट धेरै प्रभु आज प्रोत्साहनको वचन सुनेका छौँ परमेश्वर पिता। यी हरेक वचनहरूले प्रभु तपाईँको मुखबाट निक्लेको वचनले प्रभु आज हामीलाई प्रभु आज हामी पीडा परेको बेलामा पनि प्रभु ती वचनहरूले हामीलाई शान्ति दिन्छ, सान्त्वना दिन्छ। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु प्रभु। प्रार्थना गर्दछौँ परमेश्वर पिता तपाईँको अनुग्रह र कृपा सधैँभरि प्रभु परमेश्वर यी परिवारहरूसँग तपाईँ परमेश्वर राख्नुहोस् प्रभु। अनि धन्यवाद दिन्छ प्रभु। आज साँच्चै नै परमेश्वर पिता हामी विश्वासीहरू सुतेका सुतेकै हुँदैनौँ प्रभु परमेश्वर पिता। हामी ती दिन उठ्नेछौँ। अनि प्रभु हामी सबैलाई प्रभु हामी प्रभु त्यो दिन भेट्नेछौँ भनेर प्रभु तपाईँको वचनले भन्दछ। हामी धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि परमेश्वर पिता, हामी सबैलाई नै एकचोटि तपाईँको हातमा चढाउँछौँ। जति पनि यो भर्चुअल मिटिङमा प्रभु हेरिरहने व्यक्तिहरू छन् प्रभु, हामी हरेकलाई प्रभु परमेश्वर पिता तपाईँसित प्रभु आज त्यो अनन्तको राज्यमा जानको लागि हाम्रो जीवनलाई होसियारीसँगले जिउनमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। फेरि पनि प्रभु हामी सबैलाई नै एकचोटि तपाईँको हातमा चढाउँदै, विशेष गरी नवीनको परिवारलाई, हाम्रो बुहारीलाई तपाईँको हातमा चढाउँदै बिन्ती प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ। आमेन।
आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। उपासना एकछिन साइडमा बस्नु। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिँदछौँ यो समयमा तपाईँको उपस्थितिमा प्रभु, यो सेवामा हामी सबैजना विभिन्न ठाउँहरूबाट, विभिन्न लोकेसन्सबाट प्रभु तपाईँका जनहरू, तपाईँका प्रियजनहरू प्रभु सेवामा बस्न सक्नुभयो र हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सुरुदेखि अन्तसम्म तपाईँको अनुग्रह हामीमाथि भयो र विशेष गरी प्रभु तपाईँका जनहरूद्वारा हामीले विशेष तपाईँको वचनलाई प्रभु हामीले सुन्न सक्यौँ। तपाईँको वचनबाट आज हामीले प्रभु तपाईँको इच्छा र योजना के छ मानिसप्रति भन्ने कुरालाई हामी बुझ्न सक्यौँ। प्रभु हामी धन्यवाद दिँदछौँ र यो समयमा प्रभु तपाईँले हरेकको हृदयलाई प्रिपेयर गर्दै हुनुहुन्छ भन्ने कुरा हामी बुझ्दछौँ। किनभने जो भाइ सागरको प्रभु जीवनमा तपाईँले जो उद्धारको काम गर्नुभयो, उहाँ शरीरमा यो संसारलाई छोडे तापनि, यो संसारबाट अलग भए पनि, तर स्वर्गमा तपाईँको सिंहासनको अगाडि तपाईँसँग तपाईँको उपस्थितिमा हुनुहुन्छ प्रभु। जुन दिन त्यो उपस्थिति हामीले पनि अनुभव गर्नेछौँ, त्यो उपस्थिति हामीले पनि प्रभु तपाईँमा विश्वास राखेको कारणले, तपाईँमा प्रभु त्यो आशा राखेको कारणले, तपाईँको वचन प्रभु जीवित र सिद्ध भएको कारणले, प्रभु तपाईँको वचनमा हामीले भरोसा राखेको कारणले हामीले त्यो दिन, हामीले पनि एक दिन प्रभु हामीले त्यो उपस्थिति अनुभव गर्नेछौँ भनी हामी आशा गर्दछौँ, विश्वास गर्दछौँ हाम्रो हृदयमा प्रभु। र आज जतिजना पनि यहाँनिर प्रभु 100 जनासम्म भर्चुअली आज हामी यो उसमा भेट्न सक्यौँ र धेरैजना युट्युबबाट, फेसबुकबाट हेरिरहेकाहरूले जुन आज यो वचन, यो सम्झनाको सेवकाईमा प्रभु जति पनि जोडिनु भएको छ, हरेकको हृदयमा आज यो वचनले काम गर्न सकेको होस्। कतिको जीवनमा अझै पनि सायद एउटा खेलाँचीको जीवन भइराखेको छ, क्रिस्चियन जीवनमा एउटा खेलवारको जीवन भइराखेको छ, खेलठट्टाको जीवन जिराखेकोहरूलाई आजको यो वचनद्वारा, आजको यो सेवाद्वारा, आजको यो स्मरणको दिनद्वारा हामीलाई याद दिलाउने छ कि हामी चाहिँ एकदमै प्रभु तपाईँसँग निश्चित रहनु पर्दछ, तपाईँमा हामी लागिरहनु पर्दछ। त्यो विश्वास र त्यो भरोसामा हाम्रो जीवनशैली कसरी हामी जिउनुपर्छ भन्ने कुरालाई हामीले बुझ्न सकेका छौँ र हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी विशेष प्रार्थना गर्दछौँ प्रभु, यो समयमा परिवारलाई तपाईँले सम्हाल्नुभयो, सुरुको दिनदेखि लिएर अहिलेसम्म मण्डलीलाई तपाईँले सम्हाल्नुभयो प्रभु। हरेक मण्डलीसँग, उहाँसँग जोडिएको हरेक व्यक्तिहरूलाई, उहाँको आफन्तहरू, उहाँको साथीभाइहरूलाई, उहाँको परिवारलाई प्रभु तपाईँले सम्हाल्नुभयो। तपाईँको सान्त्वनामा तपाईँले राख्नुभयो प्रभु। यूहन्ना 14:16मा तपाईँले भन्नुभएको छ, मेरो शान्ति म तिमीहरूसँग छोडेर जाँदैछु, म तिमीहरूलाई दिँदछु, संसारले दिए जस्तो होइन, तर म मेरो शान्ति तिमीहरूलाई दिँदछु, अनि तिमीहरू नडराऊ, भयभीत नहौ भन्ने कुरा तपाईँले प्रभु हामीलाई त्यो प्रतिज्ञा दिनुभएको छ। र आज हामी प्रभु शरीरमा हामी विभिन्न रूपमा हामी अलग भए तापनि प्रभु, यो संसारलाई छोडे तापनि हामी परिवार प्रभु एउटा तपाईँमा त्यो सान्त्वना, त्यो शान्ति हामी पाउँदछौँ र हामी यो मृत्युदेखि डराउँदिनौँ, किनभने मृत्यु हाम्रो निम्ति एउटा असल कुरा हो प्रभु, र हामी त्यो कुरालाई सम्झना गर्दछौँ प्रभु। आज हामी सागर भाइलाई हामीले संसारिक रूपले हामीले दृष्टिकोणले हेर्दाखेरि प्रभु, उसलाई हामीले संसारबाट प्रभु गुमाएको जस्तो हामी देख्दछौँ, तर हामीले गुमाएको होइन, तर उसलाई अनन्त ठाउँमा प्रभु एउटा असल ठाउँमा पुगेको छ भन्ने कुरालाई हामी देख्दछौँ प्रभु। धन्यवाद तपाईँको यो अनुग्रहको लागि र सबै अगुवाजनहरू जति पनि आउनु आज जोडिनु भएको छ, तपाईँका दासहरू प्रभु, म प्रार्थना गर्छु उहाँहरूलाई तपाईँले आशिष अनुग्रह गर्नुहोस्। हाम्रो होम चर्च मण्डलीसँग जोडिनु भएको हरेक व्यक्तिलाई प्रभु तपाईँको आशिष अनुग्रह बोल्दछु प्रभु, र धन्यवाद दिन्छु। तपाईँले हामीलाई यो समयसम्म लिड गर्नुभयो, अगुवाई गर्नुभयो, सहायता गर्नुभयो, तपाईँको उपस्थितिमा हामीलाई राख्नुभयो। हामी भर्चुअली आफ्नो आफ्नो घरबाट, आफ्नो आफ्नो ठाउँबाट यसरी एकअर्कासँग जोडिएर, एकअर्कासँग प्रभु भर्चुअली भेटेर सेवा गर्न सक्यौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद यो फेसिलिटिज, यो प्रभु टुल्सहरू तपाईँले हामीलाई उपलब्ध गराइदिनु भएको लागि धन्यवाद छ तपाईँलाई सबै कुराको लागि। सारा आदर, महिमा, प्रशंसा हामी तपाईँलाई दिँदछौँ येशू तपाईँको नाउँमा। आमेन।
आमेन। हुन्छ, हामी अन्तिम आशिषको प्रार्थना गरेर आजको सेवालाई हामी यहीँ राख्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामीसँग र यो शोकाकुल परिवारको साथमा र जति हामी जुम मार्फत, फेसबुक मार्फत जोडेकाहरूको साथमा सदा सर्वदा रहिरहन्। आमेन। हुन्छ, जय मसीह सबैलाई धेरै धेरै धन्यवाद।
जय मसीह।
आज।